एउटा सेल्फ डिरेक्टेड र इन्फर्मड लर्नर्सहरू चाहिँ प्रड्युस गर्न खोजिरहेको। We want to help colleges and schools prepare their students for future opportunity. हाम्रो टर्मै के छ भने भविष्यको तयारी चाहिँ वर्तमान, where is that future headed, we source those data, curate those resources and put it in the platform.
सायद नेपालमा 1% कम्पनी होला जसले चाहिँ एआईको भ्याकेन्सी खोल्छ, होइन?
हजुर।
सो 1500वटा रिसर्च गर्दाखेरि त एआईको त पोस्ट भ्याकेन्सी नै थिएन।
जब नपाउने is problem होइन के, त्यो जबको लागि रेडी नहुनु is a problem के। 12 क्लास पछिको जुन जति ग्रेजुएट्सहरू छ त्यसमा चाहिँ 22%ले मात्रै ब्याचलरमा भर्ना गर्छ। त्यो विडम्बना होइन, 78% people dropping out of the college, out of the school system. So college स्कुल्सप्रतिको विश्वास चाहिँ हामीले कायम गर्नलाई चाहिँ काम गर्नुपर्छ। सो यो चाहिँ डिसइन्टिग्रेटेड पनि छ, because I can come and take a test, त्यसपछि the system will tell me go this route or that route, त्यसपछि सिस्टम सेज that कि ए न गेट इन्टु लिडरसिपको course, then I take a लिडरसिपको course के। So course is not fundamental, I think the जुन एल्गोरिदम इन the system छ नि, that's fundamental के।
नन्द सर, स्वागत छ हाम्रो पडकास्टमा।
नमस्ते, thank you so much Anupji.
अनि I think हामीले हाम्रो चिनजान भएको अलिक समय नै भयो, तर I think finally we are here.
लामै समय भयो।
I think Ajay सरलाई धन्यवाद दिनुपर्छ, होइन?
हो हो, he deserves that gratitude पनि।
ग्रेटिट्युड। अनि आज चाहिँ हुन त मलाई हजुरले के गर्नुभएको छ भन्नेको बारेमा चाहिँ हल्का आइडियाजहरू छ, तर today I will act as someone like who does not completely understand what you up to.
Cool.
अनि एकदमै लेमेन क्वेसन सोध्छु जसले गर्दाखेरि हाम्रो अडियन्सलाई पनि हजुरको बिजनेस मोडल, हजुरले गर्न खोजेको भ्याल्युज, मिसनको बारेमा चाहिँ अझै मोर क्लियर हुन्छ भनेर है त।
हस्,
हाम्रो हजुरले लिड गरेर आएको कम्पनीको नाम चाहिँ स्किल ल्याब, होइन?
हजुर
यो नाम सुन्दै फेरि अलिकति भाइब्स के दिन्छ भन्दाखेरि somewhere around like career, skill set, future, होइन, अनि ग्रोथवाला कुरा आउँछ।
हजुर, ट्रु, अग्री।
अब हामी स्टेप बाई स्टेप जाउँ त, के हो त स्किल ल्याब भनेको? If you have to define, एकदम सटिक वेमा डिफाइन गर्नु पऱ्यो भने।
हामी चाहिँ करियर टेक भन्छ आफूलाई, अनि यो career guidance readiness to network linkage भनौँ न, which is employment linkage or higher education लिङ्केजको कुरा।
ओके।
So we operate as a platform as a service, जहाँ चाहिँ हामीले स्कुल्सलाई अझ एज अ गाइडेन्सको रूपमा सफ्टवेयर अफर गर्छौँ with pre inbuilt resources of course. कलेजेसहरूलाई चाहिँ कलेजको ability to graduate employment ready students and link them with employment. So basically कलेजको ability to improve their own success rate, and कर्पोरेट्सहरूलाई चाहिँ अपस्किलिङ प्लेटफर्मको रूपमा चाहिँ अफर गर्छौँ। सँगसँगै we also engage with the government by offering यो इम्प्लोइमेन्ट रेडिनेसकै प्लेटफर्म। सो स्किल ल्याब चाहिँ नटसेलमा भन्दै गर्दाखेरि चाहिँ करियर टेक, जसले चाहिँ स्कुल, कलेज, कम्पनीज, गभर्मेन्टलाई चाहिँ आफूले सर्भ गरिरहेको बेनिफिसरिजहरूको चाहिँ सक्सेस रेट इम्प्रुभ गर्नलाई दिनुपर्ने इनपुट मटेरियल्सहरू जुन चाहिँ इम्प्लोइमेन्ट रेडनेस र लिङ्केज, त्यो सबै त्यसैमा इनबिल्ट हुन्छ। सो it's basically as हजुरले भने जस्तै फ्युचरको रेडिनेस चाहिँ इन the present, कि how do I prepare for the future in the present and I also be able to track my present progress and same progress be reported to the institution that I'm affiliated to.
त्यसो भए हजुरले भनेको कुराहरूमा मैले चारवटा कुरा लेखेँ, होइन? एउटा स्कुल, कलेज, कर्पोरेट र गभर्मेन्ट।
हजुर
अब यसलाई चाहिँ वान बाई वान एकचोटि डाइसेक्ट गरौँ न त है त।
हजुर, हस्,
स्कुलको कन्टेक्स्टमा चाहिँ स्कुलले सर्भ गर्ने बेनिफिसरिज त स्टुडेन्ट भयो, होइन?
स्टुडेन्ट्स, हजुर हजुर।
सो यो केसमा चाहिँ how do you implement your platform as a service to school?
Most of the स्कुल्समा चाहिँ नेपाल, इन्डिया, बङ्गलादेश, फिलिपिन्स, मलेसियाकै कन्टेक्स्ट गर्दै गर्दा भियतनाम, सो स्कुलमा करियर गाइडेन्स सपोर्ट सिस्टम चाहिँ हुनुपर्छ, is a mandatory service, compliance service. So हामी नेपाली स्कुल्सहरू पनि त्यसैमा पर्छ। सो स्कुललाई चाहिँ हामीले रेडी टु डिप्लोय हाम्रो डिजिटल प्लेटफर्म दिन्छौँ, जसमा चाहिँ अलरेडी एउटा विद्यार्थी भविष्यमा के पढ्न खोजिरहेछ, एजुकेसनल र करियर पाथवेज, उसले के पढ्ने, कहाँ पढ्ने, त्यो पढ्नलाई चाहिने स्कलरसिप्सहरू के के छ, स्रोत साधनहरू के के छ, त्यसपछि त्यो चाइल्डको इनेट पर्सनालिटी, उसको इन्ट्रेस्ट, एप्टिट्युड र पोटेन्सियल के छ, सिस्टमले त्यो टेस्ट गरेर हरेक चाइल्डलाई चाहिँ उसको पाथवेजहरू रेकमेन्ड गर्छ, होइन? यसमा चाहिँ रेकमेन्डेसन इन्जिन लागेको छ। सो एउटा चाइल्डले आएर कसैले भन्छ भने "I want to study management" भन्ने चाहिँ उसलाई चाहिँ म्यानेजमेन्टको एजुकेसन र करियर पाथवेजको सपोर्ट सिस्टम दिन्छ र त्यो चाइल्डले चाहिँ के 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 प्रोग्रेस गर्यो, आफूलाई कसरी कसरी प्रोग्रेस प्रिपेयर गरिरहेछ, सो त्यो चाहिँ चाइल्डले आफ्नो पनि रिपोर्ट पाउँछ र स्टुडेन्ट स्कुलले पनि पाउँछ। सो बेसिकली it improves एउटा स्कुलको ability to graduate future ready भनौँ न, हायर एजुकेसनको लागि सक्सेस रेट चाहिँ इम्प्रुभ गरिदिन्छ स्कुल्सको। सो स्कुलको सेगमेन्टमा चाहिँ त्यो हुन्छ, एकदमै प्लेन युज केस।
मैले हजुरलाई टोकेँ है त्यसमा है।
हजुरले यो भन्दै गर्दाखेरि मेरो दिमागमा चाहिँ क्लास 9 र 10 मात्र आयो।
यसमा चाहिँ क्लास
हामी 9, 10, 11, 12को कुरा गर्छौँ, लाई चाहिँ इन्जेक्ट गर्छौँ यो प्लेटफर्म।
ए यो भनेपछि क्लास 2मा पढ्ने मान्छेलाई, क्लास 5मा पढ्ने मान्छेलाई, 8मा पढ्ने मान्छेलाई काम लागेन।
काम लागेन, काम लागेन। That's हामी 9, 10, 11, 12लाई गर्छौँ।
start नै 8, 9, 10, 11, 12
हामीले जब यो कुनै यो हाम्रो प्लेटफर्म कुनै स्कुललाई दिन्छौँ, त्यो स्कुलको डिजिटल प्लेटफर्म वेबसाइट छ या कुनै अन्य डिजिटल प्लेटफर्म छ, त्यहाँ चाहिँ इन्टिग्रेट हुन्छ। भेरी क्विक 2 मिनट्सको, किन रेडिली डिप्लोय गर्न मिल्छ। सो स्कुलले त्यो अग्रिमेन्ट साइन डिप्लोय भइसकेपछि स्कुलको नाम, लोगो, कलर सबैमा खुल्छ। सो एउटा बच्चाले चाहिँ जब लगइन गर्छ, कुनै स्कुलको बच्चा छ या पेरेन्ट्सले हेर्दाखेरि चाहिँ त्यही स्कुलको करियर गाइडेन्स सपोर्ट सिस्टम रहेछ त, virtual career guidance support system रहेछ भनेर चाहिँ थाहा पाउँछ। सो यो स्किल ल्याबद्वारा अफर गरिएको सोल्युसन या सर्भिसको रूपमा चाहिँ त्यो चाइल्डले थाहा पाउँदैन।
वाइट लेभलै भयो।
सो वाइट लेभल सोल्युसन हो यो चाहिँ, होइन?
ए
सो वाइट लेभल सोल्युसनको रूपमा चाहिँ जान्छ र एउटा बच्चालाई उसले भविष्यमा चाहिँ के एसपिरेसन राखिरहेछ, त्यो एसपिरेसनको डिरेक्सन्सहरूको बारे रिसोर्सेसहरू दिन्छ। त्यो रिसोर्सेस भने म कहाँ पढ्ने, के पढ्यो भने चाहिँ कस्तो खाले जब्सहरू पाउँछु, त्यो पढ्नलाई चाहिँ स्कलरसिप्सहरू के के छ, त्यो स्कलरसिपको रिक्वायरमेन्ट के छ, त्यो स्कलरसिपलाई चाहिने इन्ट्रान्स टेस्ट के छ, त्यसमा चाहिँ म आफूलाई कसरी प्रिपेयर गर्ने, प्रिपेयर गर्नलाई चाहिने मटेरियल्सहरू पनि हुन्छ र सबै यो चाहिँ उसको कुण्डली पनि भनिरहेको हुन्छ कि त्यो बच्चाले जे जे एक्टिभिटी गर्छ, त्यो चाहिँ पेरेन्ट्सले पनि हेर्न मिल्छ, त्यो चाइल्ड आफैले पनि हेर्न मिल्छ र स्कुलले। सो बेसिकली एउटा हामीले एउटा सेल्फ डिरेक्टेड र इन्फर्मड लर्नर्सहरू चाहिँ प्रड्युस गर्न खोजिरहेको। यदि हजुरले आफ्नो दिन पनि याद गर्नुभयो भने 10 क्लासपछि कहाँ पढ्ने, के पढ्ने, होइन, के पढ्यो भने राम्रो हुन्छ, त्यो ठुलो हौवा थियो नि त, र त्यो हौवा अहिले पनि छैन। So we sort of giving that opportunity to schools to be able to better inform their child, होइन, अनि so that every child becomes a self directed learners, होइन? त्यो अनि आफ्नो करियर चोइसेसहरू चाहिँ इन्फर्मड वेमा जहाँ उसले लिनुपर्छ भन्ने पर्सपेक्टिभबाट चाहिँ हामीले यो सोल्युसन स्कुललाई अफर गर्छौँ।
मेरो यसमा हजुरलाई एउटा क्वेसन, जस्तै फर इक्जाम्पल कुनै 9 क्लासमा पढ्ने विद्यार्थीले चाहिँ आफ्नो करियर पाथवेजहरू एक्सप्लोर गरेर आएको छ प्लेटफर्मभित्र होइन।
हस्,
अब ऊ त्यो स्कुलमा पढ्दाखेरि चाहिँ ऊ 10मा मात्र छ।
हजुर,
अब ऊ जुन नयाँ 11मा गयो कलेजमा, त्यो कलेजले त्यो हजुरको सिस्टमबाट अडप्ट नगरेको हुनसक्छ।
हो, नगरेको हुनसक्छ।
अब उसको त त्यो इन्कम्प्लिट भयो होइन प्रोफाइल,
हामीले हजुर भएन नि, किनभने हामीले 10 क्लासको बच्चालाई जुन पासिङ ग्रेड हुन्छ जुन 10 क्लास किन ट्रान्जिसन हुन्छ नि त त्यहाँबाट, त्यो चाहिँ हामीले 2 वर्ष जति उसलाई एक्सेस दिन्छ, होइन, कि we understand कि ऊ 11 10 क्लासमा उसले आफ्नो डिसिजन फर्म अप गर्न नसक्ला या विभिन्न कारणवश चाहिँ उसले कलेज एनरोल नगर्ला हायर स्टडिज। सो हामीले उसलाई 2 वर्षसम्म त्यो प्लेटफर्मको एक्सेस चाहिँ दिइरहन्छ।
हामीले कि स्कुलले?
स्कुलबाट जब स्किल ल्याबले जब स्कुलसँग कन्ट्र्याक्ट गर्छ, त्यो कन्ट्र्याक्टमा त्यसरी नै हुन्छ कि despite he or she passing out of grade 12, 10 and not enrolling into उसैको उहाँहरूको कलेज यदि छ, स्टिल छ भने पनि त्यो बच्चाले 2 इयर्स मोर सर्भिस पाउँछ as an alumni of the school भनेर।
ए त्यो त किनभने स्कुलको लागि पनि राम्रो मार्केटिङ भयो, किन भन्दाखेरि जिन्दगीभरि दिनुपर्ने नि होइन,
ट्रु, जिन्दगीभरि दिनुपर्ने। अनि हजुरले यसो ध्यान पुगाउनु भयो भने कुनै पनि स्कुलले चाहिँ हामीसँग स्कुलको एडभर्टिजमेन्ट्सहरू हेर्नुहोस्, होइन, स्कुलले जहिले पनि चाइल्डको सक्सेसलाई एडभर्टाइज गरिरहेको हुन्छ कि मेरो स्टुडेन्ट यहाँ पुग्यो, डक्टर, इन्जिनियर, यस्तो लयर, टप युनिभर्सिटिज गयो।
डक्टर इन्जिनियर पुरा लयर यताउता, अनि त्यस्तै त्यस्तै कपडाहरू राखेर लगाएर मार्केटिङ गर्छ नि होइन, यस्तो स्टेथोस्कोप लगाएर
अनि तर सबै स्कुल्सले चाहिँ चाइल्डको सक्सेसलाई मार्केटिङ गर्छ, तर कुनै पनि स्कुल्समा सरी, अनि कुनै पनि स्कुलमा चाहिँ इन्डिभिजुअलाइजेसन अन that चाइल्डको त्यो सपोर्ट सिस्टम छैन कि।
बम फुटिरहेको छ यहाँ।
किन स्कुल्समा के छ त, यो अटेन्डेन्स म्यानेजमेन्ट सिस्टम अनि 9 क्लासमा ग्रेड कति ल्यायो उसले कुन टर्ममा चाहिँ, हाम्रो एकदमै सो चाइल्डमाथिको रेकर्ड किपिङ एकदमै ट्रेडिसनल छ कि।
एडमिनिस्ट्रेटिभ मात्र भयो त्यो।
एडमिनिस्ट्रेटिभ भयो, तर कुनै अनि तर मोर एभ्री स्कुलको focus is on the child के, किन the child is in the school, that's the reason the school is there and vice versa, होइन?
Exactly.
So none of the school has a visibility on the aspiration of any child के। सो हामी उसको एकाडेमिक एक्सिलेन्स फोस्टर गर्नलाई त काम गर्छौँ, तर academic excellence in regard to what, त्यो वाट छैन नि त। कि नन्द चाहिँ, लेट्स चाहिँ नन्द भन्ने कोही स्टुडेन्ट छ भने why he or she is, Nanda is passionate about, let's say, maybe certain subjects and not passionate about the other subjects क्या। त्यो त हामीले आफ्नो क्लासरुममा पनि भेट्यो होला नि त। भन्थ्यो नि, म म्याथ, साइन्स, इङ्ग्लिस चाहिँ राम्रो गर्छु तर अकाउन्टिङ मलाई पास भए पुग्छ, या मलाई चाहिँ अरू सब्जेक्ट राम्रो गर्छु तर मलाई म्याथ चाहिँ पास भए पुग्छ भन्ने हाम्रो सबै क्लासमा थियो नि त। किनभने उसको एसपिरेसन त्यतातिर अलाइन्ड थियो नि त, होइन? सो त्यो कारणले गर्दाखेरि we saying कि schools, if we really want to progress, किन अहिले त एजुकेसनप्रतिको फेथ पनि घट्दो छ नि त, किन मान्छे सर्ट टर्म कोर्सेसहरू लिएर काम गर्न सुरु गरिसकेको छ, होइन? So if you really want to continue this have a continued faith towards education system, I think education system has to blend that individualization in education, or let's say personalization in education, where every teacher should be able to have an impact on every child, okay? And that is only possible if I know the child ko aspirations, current progress, future aspirations, or the backdrops ke he or she is having, okay?
So मेरो क्वेसन, आफ्टर 4 इयर्सले चाहिँ नाइनमा कोही पढिरहेको छ, उसले नाइनमा चलायो, 10मा चलायो, 11मा चलायो, 12मा चलायो, होइन?
हजुर।
त्यसपछि सक्यो।
हजुर।
Can he will के अप्सन हुन्छ, होइन म यसलाई कन्टिन्यू गरेर राख्छु भन्ने अप्सन छ?
12 क्लासपछि पनि उसले 2 वर्ष एडिसनल पाउँछ। सो
उसको कलेजमा छैन अरे हजुर।
छैन भने पनि पाउनुहुन्छ उहाँहरूले।
कसरी उसले पाउँछ? मतलब 4 वर्ष एडिसनल पाउँछ?
4 10 क्लासपछि यदि उहाँ प्लेटफर्म भएको स्कुलमा गयो भने त्यहाँ अलरेडी छँदैछ, छैन भने त्यही कन्टिन्यू हुने हो।
छँदैछ, त्यही कन्टिन्यू हुने हो।
छैन भने उहाँले 2 वर्ष एडिसनल पाउनुभयो। Now same case 12 क्लासमा रिपिट हुन्छ। म 12को एक्जाम त दिएँ तर I made my mind not to continue, होइन? सो मैले एडिसनल 2 वर्ष अझै पाउँछु क्या, 12 पछि 13, 14 पनि पाउँछु क्या मैले चाहिँ।
त्यो।
That's a philosophy we as a company have adopted कि चाहिँ।
okay, होइन, म त्यसमा एकचोटि मेरो पर्सपेक्टिभबाट फेरि let me reframe my question, होइन?
हजुर।
9 र 10 पढ्यो, 11 र 12 उसको कलेजमा चाहिँ हाम्रो प्लेटफर्म छैन।
हजुर। छैन।
होइन भनेपछि उसले 10 पछि 11 12 के अरे मा चाहिँ युज गर्यो, आफै भरिरहेको छ, के के पढिरहेको छ, के के गरिरहेको छ भनेर, होइन?
हजुर। हजुर, हो हो।
त्यसपछि चाहिँ के भयो? त्यसपछि चाहिँ उसले पायो एक्सेस?
पाउँछ, उसले कन्टिन्युडै पाउँछ।
दिन कहिलेसम्म पाउँछ? अझै अर्को 2 वर्ष?
अझै 2 वर्ष पाउँछ। सो मैले 12 क्लासको परीक्षा दिइसकेपछि पनि मैले एडिसनल 2 वर्ष पाउँछु।
भनेपछि यसरी भन्न मिल्यो, 10 क्लास पढिसकेपछि 4 वर्ष पाउँछ भन्न पायो?
10 क्लास पढेपछि 4 वर्ष पायो।
पायो, होइन? 4 वर्ष पाएपछि जस्तै ऊ त ब्याचलर सेकेन्ड इयरमा हुन्छ होला।
पायो। ट्रु।
होइन? अब उसले के अरे, अब उसले के गर्छ?
हो।
त्यो डेटाहरू सबै गयो?
जाँदैन, केही पनि जाँदैन।
उसले डाउनलोड गर्न मिल्छ आफ्नोलाई आफ्नो?
आफ्नो लागि उसले चाहिँ पोर्टफोलियो डाउनलोड गर्न चाहिँ मिल्छ, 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 मिल्छ।
मिल्छ। ए,
सो यसले चाहिँ के हुन्छ भने हजुरले ऊ ब्याचलर गऱ्यो, होइन? अब ब्याचलर जाँदै गर्दा, सो जेनरली अहिलेसम्मको युज केस नै भन्छु हजुरलाई, 9 क्लास, 10 क्लास, 11 क्लास, 12 क्लासको युज केस चाहिँ स्कुल्सहरूले चाहिँ कसरी युज गर्छ। अहिले चाहिँ हामी नेपालको 60वटा कलेजलाई यो प्लेटफर्म अफर गरिरहेछौँ।
कलेज कि स्कुल?
कलेजेस।
+2 कि ब्याचलर्स?
ब्याचलर र मास्टर्स गरेर 60वटालाई चाहिँ हामीले प्राइभेट र कम्युनिटी कलेज र फरेन अफिलिएट कलेजलाई चाहिँ यो अफर गरिरहेछौँ। 18वटा स्कुल्सलाई अफर गरिरहेछौँ। मोस्ट अफ the भनौँ न अब A grade schools, because that is where they understand very quickly किन यो गाइडेन्स किन इम्पोर्टेन्ट छ भनेर। त्यसपछि हामी 12वटा कर्पोरेट्सहरूसँग काम गर्छौँ, नेपालको ठुल्ठुलो कर्पोरेट्सहरू जस्तो वर्ल्ड लिङ्क, डिसहोम, होइन, आइएमईहरू जस्तो, उनीहरू उहाँहरूको ट्यालेन्ट ट्रान्सफर्मेसनमा, होइन? कि it's the same problem, किन me as a principal of school slash college, I don't know मेरो चाइल्डको करेन्ट स्किल सेट लेभल के छ, where are they aspiring, त्यसपछि त्यो एसपिरेसनमा पुग्नलाई उहाँहरूको अहिलेलाई चाहिँ प्रिपरेटरी मटेरियल्सहरू के छ, त्यो प्रिपरेटरी मटेरियल पाइसकेपछि उहाँहरूको प्रोग्रेस कति भइरहेछ, how closer they are to the destination, होइन? अनि त्यही भएर पनि हामीले भन्छ, भविष्यको तयारी चाहिँ वर्तमानमा गर्ने यो प्लेटफर्म हो, होइन? सो now हजुरले चाहिँ सेम प्रब्लम चाहिँ कर्पोरेट सिस्टमभित्र ल्याउनु, किनभने most of the CEO do not have a visibility around कि उहाँहरूको टोटल इम्प्लोइको चाहिँ स्किल सेट के छ, who wants to progress in which direction, त्यसपछि त्यो डिरेक्सनमा प्रोग्रेस गर्नलाई चाहिँ लर्निङ रिसोर्सेसहरू के के छ, पोस्ट लर्निङ रिसोर्सेस कसको कम्पिटेन्सिज लेभल चाहिँ quartile movement, top quartile, middle quartile, bottom quartile. So it's the same problem with a single solution, which is a platform.
अब मैले दिमागमा हजुरले भन्दै गर्दा मेरो दिमागमा के भन्दाखेरि भोलि गएर मैले कसलाई हायरिङ गर्दाखेरि चाहिँ let's imagine a scene जहाँ चाहिँ स्किल ल्याबको प्लेटफर्म is massive everywhere होइन, टचवुड, अनि I am interviewing someone and I be like मलाई तपाईँको स्किल ल्याबको रिपोर्ट लिएर आएर दिनुहोस् क्लास 9देखिको, त्यस्तो पनि हुनसक्यो।
That's true. एनी टाइम हुन सक्यो, त्यो अहिले पनि हुनसक्छ, त्यो अहिले पनि हुनसक्छ।
यदि डेन्जरस भयो नि होइन, म क्लास 9 र 10मा के अरे कमजोर थियो भने त मेरो उसले थाहा पाउने भयो अरे इम्प्लोयरले।
तर as a good part चाहिँ हामी के गर्छौँ भने, हजुर, राम्रो चाहिँ थाहा पाउने भयो, किनभने हामीले चाहिँ उहाँको चाहिँ मोस्ट रिसेन्ट स्कोर्सहरू दिन्छौँ, most recent score, so that के उहाँले प्रिपेयर गर्ने अवसरहरू पाउनु भएको छ नि त।
ओ पोजिटिभ छ भने राम्रो छ भने थाहा पाउने हो नि त।
सो हामीले चाहिँ मोस्ट रिसेन्ट दिन्छौँ कि that particular child होइन, कि उहाँको एटिट्युड के छ होइन, कुन डिरेक्सनमा चाहिँ कुन रोलको लागि चाहिँ उहाँ बढी फिट हुनुहुन्छ, त्यसपछि उहाँको लर्निङ माइन्डसेट्सहरू के छ, के के लर्न गरेको छ, त्यो लर्निङहरू चाहिँ मोमेन्टम हो कि त्यो लर्निङ चाहिँ इन्टेन्सनल थियो त होइन, पर्पजफुल थियो कि मलाई चाहिँ एबिसिडीमै करियर बनाउनु थियो या एबिसिडी एजुकेसनल पाथवेजमै जानु थियो। सो त्यसले गर्दाखेरि मोर डिसिजन मेकिङलाई चाहिँ बेटर इनेबल गर्छ दुवै पार्टीलाई, इभन रिक्रुटरलाई पनि र इभन चाइल्डलाई पनि, because I know like enough if I could get to prepare for ABCD companies role, which I know may open up in like in 7 months, 8 months, 12 months. So I'll only prepare for it maybe with 5 or 6 options on the table.
Best चाहिँ के हुन्थ्यो यस्तो सोच्दाखेरि होइन, जस्तै म 11 12 पनि पढेँ अनि I have an option कि I can pay to the Skill Lab directly and continue my profile for the rest of my career, so पनि बेस्ट हुन्थ्यो होला है।
अब त्यो चाहिँ हुन्थ्यो होला, तर हामी नेपाल जस्तो देशमा भनौँ न, अहिले एज अ स्किल ल्याब हामी त मल्टिपल कन्ट्रिजमा काम गर्छौँ। We work in Bangladesh, Philippines, त्यसपछि again Nepal and then Netherlands. यो चारवटा देशमा हामी काम गर्छौँ।
Same software, same access, everything is same, brand name पनि सेम हो, skill lab,
Same software, everything is same, you just ब्रान्डिङ पनि सेम हो। We say Skill Lab career service center भन्छौँ हामीले। So you basically we offer career service center to our target segments होइन,
तर sold in a white label approach.
sold in a white label approach.
Okay,
So it's a client property, not our property. Sold.
but then you have back end access
We have a proprietary right on the platform. We have a backend access.
of all the students in Netherlands, of all the students in Bangladesh. So you know Bangladesh future generation कसरी कसरी ग्रुम भइरहेको छ भनेर।
Yes. True. True.
Oh my God.
रमाइलो छ होइन? True.
Okay, त्यही त फेरि अघि मैले हजुरलाई मलाई के कहाँ चित्त बुझेन भन्दाखेरि होइन, गुड पर्सपेक्टिभबाट म 9 10 पढिरहेको छु, 11 12 पढिरहेको छु, मलाई प्लेटफर्म दामी लागिरहेको छ, मलाई एकदम सजिलो भइरहेको छ होइन।
अनि हजुर हजुर हजुर
ब्याचलर सेकेन्ड इयर थर्ड इयरमा ल मेरो कलेजको अब त्यो डिस्कन्टिन्यू हुनको सट्टा मैले स्किल ल्याबलाई डाइरेक्टली पे गरेर म त्यहाँदेखि क्यारी फरवर्ड गर्छु, म डाइरेक्टली उ गर्छु, किन भन्दा अब त it's not about school anymore, it's about
True. True is my progression.
my progression भयो नि त होइन।
True.
त्यो कन्टेक्समा चाहिँ मेबी म I'm just putting thought in your के अरे in your head होइन।
Yeah. In my head होइन। हामीले चाहिँ जेनरली चाहिँ के भन्छ, we अब सिन्स we से कि we are wanna foster more systemic change, किनभने चाहिँ अब स्कुल कलेजेसहरूले नै, मैले थोरै दिन अगाडि पनि तपाईँकै पोडकास्ट हेरिरहेको थिएँ, अनि तपाईँले पनि के कुरा चाहिँ उठाउनु भएको थियो भने कलेजेस स्कुल्सहरूले यति धेरै चार्ज गर्छ, म्यासिभ चार्ज गर्छ, but aren't they responsible to help prepare उनीहरूको आफ्नै students for the future opportunities होइन, फर the complex world होइन। सो हामीले चाहिँ त्यही कम्पास उठाएर के भनेको छ भने we want to help होइन, we want to help colleges and schools prepare their students for future opportunities होइन। सो त्यही कारणले चाहिँ यो प्लेटफर्म चाहिँ उहाँहरूको एक्जिस्टिङ जुन रेस्पोन्सिबल पर्सन छ, whether that's a head of academics or whether that's a guidance counselor or whether that's an academic director or whether that's a training and placement head होइन within the college होइन। सो यो उहाँहरूको केपेबिलिटीलाई चाहिँ एम्प्लिफाई गर्ने सोल्युसनको रूपमा चाहिँ यो हुनुपर्छ होइन, यो हुनुपर्छ। अनि त्यसले गर्दा चाहिँ मात्रै चाहिँ यो मेन स्ट्रिम हुन्छ र इन्स्टिट्युसनमा चाहिँ यो बाई डिफल्ट कन्भर्सेसन हुन्छ। So what we are also trying to do is bring is a democratize that access to, होइन, employment readiness and linkage, because मेरो मामा काका दाइ कोही छैन and I don't have a network into which college or school is going to offer more scholarship, how do I get there? So ठिक छ, मामा काका दाइ छैन, तर स्किल ल्याबको यो करियर सर्भिस प्लेटफर्म छ who will give you all the access about where you want to land up, provided you do a hard work.
But then त्यो गर्नको लागि फेरि मलाई के अरे स्कुल कलेजमै डिपेन्ड हुनु पऱ्यो। I can not subscribe it directly. Skill lab त मलाई थाहा नै छैन, किन भन्दाखेरि मैले त मेरो त स्कुलको।
At this थाहा नै छैन हो। True. अब there's a business decision again, होइन? That's हजुरले भन्नुभएको is a very right thing, but there's a business decision. That's one challenge for us also कि हामीले चाहिँ कसरी, who do we make it accountable? किन as a learner I may be accountable, I may not be accountable, होइन? So we also want to pass on that accountability. तर in future we don't know if we will introduce, होइन, if we will introduce some.
I hope you do.
Okay, let's we know that.
It's called B2B2C.
Thank you, Anupji. अनि we have plans to do that, तर when we don't know, होइन? Because हजुरले भने जस्तै the platform is massive. I can come on the platform यदि I'm कुनै सरकारी स्कुलको स्टुडेन्ट एन्ड से कि मलाई चाहिँ फर इक्जाम्पल let's चाहिँ हार्वर्डको लागि अप्लाई गर्नु छ या पुल्चोकको लागि अप्लाई गर्नु छ भने चाहिँ मैले थाहा पाएँ कि अब चाहिँ कि यो चाहिँ उनीहरूको रिक्वायरमेन्ट रहेछ, होइन?
पुल्चोकको चाहिँ रिक्वायरमेन्ट, हार्वर्डको रिक्वायरमेन्ट।
पुल्चोकको या हार्वर्डको रिक्वायरमेन्ट, स्कलरसिपको डेडलाइन यो रहेछ, उनीहरूको चाहिँ एप्लिकेसनमा एबिसिडी स्टफहरू खोज्दो रहेछ, कम्पिटेन्सिजहरू। How can I give myself 1.5 or 2 years time to prepare for that?
संसारभरिको university connected छ त्यसमा, म डेटाहरू संसारभरिको।
स्कलरसिप्सहरू चाहिँ कनेक्टेड छ। We have almost 700 स्कलरसिप्सहरू अहिले।
अब अनि कन्ट्री अनुसार, जस्तै मलाई चाइनामा एरोनोटिक्स इन्जिनियरिङ पढ्न मन लाग्यो।
खोज्न मिल्छ त्यसमा,
ए
खोज्नु पनि पर्दैन, तपाईँले सिस्टमलाई यति मात्रै भन्नुपर्छ।
कि my aspiration is aeronautic engineer,
Yes, system will ask you three questions. What do you want to become? What do you want to learn? What are your aspirations? Which job title you want to have? Or which course you want to study? If you are a school student, होइन, त्यतिको आधारमा एउटा त्यो सोध्छ विस लिस्ट, अनि अर्को चाहिँ तपाईँको एप्टिट्युड टेस्टिङ पनि गर्छ र त्यसपछि प्रेफरेन्स पनि सोध्छ, just to build a pattern. अनि I can modify that later in my, Any time, any time.
मेरो त इन्ट्रेस्ट चेन्ज हुन सक्यो।
Agree. किन चाइल्डै त हो, बच्चा त भर्खर त सेपअप भइरहेछ।
एक्ज्याक्टली।
अनि so system will automatically start doing the magic. अब चाहिँ सिस्टमलाई भन्नु चाहिँ पऱ्यो कि this is what I aspire for.
अघि हजुरले सिस्टममा चाहिँ कन्टेन्ट पनि हुन्छ भन्नु छ नि, who are the creators of this content?
Content पनि हुन्छ। So content, we got like 60, 70 plus freelancers, industry professionals with 10 to 12 years experience, होइन, जसले चाहिँ कन्टेन्ट्सहरू क्रिएट गर्छ। सो यो कन्टेन्ट्सहरू चाहिँ कसरी क्रिएट हुन्छ भने पनि त्यो पनि सिक्रेट सस पनि होइन। So we got like 300 aptitude skill टेस्टहरू, जब स्पेसिफिक र कम्पिटेन्सिज टेस्टहरू छ सिस्टममा, होइन? त्यसपछि 700 प्लस स्कलरसिप्सहरू छ स्कुल सेगमेन्टमा, 400भन्दा बढी एजुकेसनल र करियर पाथवेजहरू छ, होइन? त्यसपछि 800 माइक्रो मोडल्स छ, होइन? अब यो कुराहरू चाहिँ सिस्टममा छ, होइन? सो यो माइक्रो मोडल्सहरू, कोर्सेसहरू, सर्टिफिकेसन कोर्सेसहरू।
800 के छ?
So 2 years we massively study Nepali कम्पनीजहरू। 1500 नेपाली कम्पनीलाई चाहिँ हामीले स्टडी गरेका छौँ कि उहाँहरूको विगत 3देखि 4 वर्षमा कुन कुन जब रोलमा चाहिँ के के स्किल सेट्सहरू चाहिँ अब्सोलिट हुँदै गइरहेछ र के के नयाँ थपिरहेछ र त्यो इभोल्युसनको आधारमा हामीले कोर्सेसहरू चाहिँ बिल्ड गर्न सुरु गऱ्यौँ, होइन? So we exactly have visibility around, like if you want to get into WorldLink and succeed there and improve your chances of getting there in finding employment, our system can tell you exactly that you need to prepare A, B, C, D, F, G, H.
तर आजको दिनमा त there you just mention कि 400 plus career path होइन?
Yes.
I think there are 4,000 plus career paths होइन?
Yes, agree.
Now how do you accommodate that?
So अब अहिले चाहिँ since we are also sort of like kind of we are very focused अहिले नेपाली कन्टेक्स्टमा, होइन? अनि एउटा ए बी चाहिँ नेपाली एन्ड ग्लोबल कन्टेक्स्टमा छ।
तर फेरि हजुर साउथ एसिया, नर्वे पनि भन्नुभयो, बाङ्गलादेश, नेदरल्यान्ड भन्नुभयो, भियतनाम भन्नु, फिलिपिन्स भन्नुभयो, त्यो त भेग भयो नि त, होइन?
नेदरल्यान्ड, होइन? सो फिलिपिन्स, हजुर, भन्दैछु म चाहिँ। सो we look at Nepali र अब this couple of markets that we, so what we do is we look at most preferred career पाथवेजहरू र त्यसको अराउन्डमा चाहिँ रिसोर्सेस क्युरेट गर्छौँ के।
एभरेज गरियो।
एभरेज 90% चाहिँ कस्तो खाले पाथवेजहरूको चाहिँ रिक्वायरमेन्ट छ in the market, because you talk we're engaging with a child downstream नि त। सो डाउन स्ट्रिम उसलाई त मोस्ट सुटेबल करियर पाथवेज न खोज्ने हो नि त, किन त problem statement in every country like के पढ्यो भने चाहिँ भविष्य मेरो सिक्योर हुन्छ, होइन? So where the landscape is changing in terms of employment and education landscape, त्यो डेटा चाहिँ खोजेर आउँछ। त्यही भएर चाहिँ हाम्रो टर्मै के छ भने भविष्यको तयारी चाहिँ वर्तमान, where is that future headed, we source those data, curate those resources and put it in the platform.
अनि
It's a very demand driven, त्यही भएर।
you know where the future is headed by doing a research of 1500, नेपालको कन्टेक्समा 1500वटा कम्पनी।
यस, अनि बाहिरको पनि हामी research, so there is a crawler and then there is a human that sort of like kind of gathers the.
त्यसो तपाईँकोमा जस्तै अब सायद नेपालमा 1% कम्पनी होला जसले चाहिँ एआईको भ्याकेन्सी खोल्छ, होइन?
हजुर,
सो 1500वटा रिसर्च गर्दाखेरि त एआईको त पोस्ट भ्याकेन्सी नै थिएन होला।
छैन छैन छैन।
अनि अब त lot of people wants to be an AI engineers, AI artist, AI
True. True. अनि I think this is the first phase of our work भन्छु, होइन? So first phase of our वर्कमा चाहिँ अहिलेसम्म चाहिँ त्यो एआईवाला रिक्वायरमेन्ट्सहरू चाहिँ त्यति धेरै आइरहेको छैन कि। अब I think last 4 or 5 मन्थ्सदेखि हामीले हेरिदेखि चाहिँ रहेको छ, there are, होइन, सर्टेन अपर्च्युनिटिजहरू आइरहेको। Other than that, in the past there was no requirement, होइन? फर अस पनि I think where I wanna be little अब त्यो बुलिस हुने हो कि I little मान्छे चेन्जसँग कसियस पनि हुन खोज्छ नि, कि people wanna do themselves, figure it out first and then sort of find out a use case. So most of the time चाहिँ युज केस थाहा नहुनु नै प्रब्लम हो जस्तो लाग्छ, होइन? जस्तो कि हामी अहिले स्कुल्स कलेजसँगै काम गर्दै गर्दा या गभर्मेन्टसँग काम गर्दाखेरि जब when we introduce this platform, most of the college, there couple of college that were very supportive, तर मोस्ट अफ the college चाहिँ के हुन्थ्यो भने ए यो प्लेसमेन्ट बढाउने त हो नि भनेर, होइन, हामी प्लेसमेन्ट फेयर गर्छौँ भन्नुहुन्थ्यो। And like किन it's not about placement, होइन? किन प्लेसमेन्ट, अनि त्यसपछि हामीले उहाँलाई क्वेसन सोध्छौँ कि प्लेसमेन्ट चाहिँ डेमा कति पर्सेन्ट सक्सिड हुन्छ त भनेर, होइन? अनि भन्छ, सर त्यस्तो त खासै रिजल्ट्सहरू छैन। That's what the problem is, होइन? किन त 2 लाख 4 लाख त खर्च हुन्छ प्लेसमेन्टले गर्दा, 1 लाख त खर्च हुन्छ। So what's the outcome?
स्टुडेन्टलाई एसपिरेसन दिनुहुन्छ हजुर, जब पाउँछ भनेर, होइन?
एक्ज्याक्टली, होइन? एसपिरेसन दिनुहुन्छ, रिजल्ट छैन। अनि मैले भने कि जब नपाउनु is problem होइन के, त्यो जबको लागि रेडी नहुनु is a problem के।
हो। न त्यहाँ चाहिँ अब हजुरको डेटा चाहिँ म्यासिभली युज हुने भयो, किन भन्दाखेरि त्यत्रो रिसर्च भएको छ नि त, कुन कुनलाई के के चाहिएको छ, पुरानो पुरानो के कामहरू डिमिनिस भइरहेको छ, के के नयाँ आइरहेको छ भन्ने कन्टेक्समा चाहिँ।
एब्सोल्युटली अग्री हो। सो हाम्रो प्लेटफर्ममा हेर्नु न, अब हामी उसलाई उहाँ कलेज र स्कुल्सहरूलाई सफ्टवेयर प्लेटफर्म दिन्छौँ, ए बी चाहिँ हामीले त्यसमा रेडिमेड मटेरियल 800भन्दा बढी कोर्सेस छ, 300भन्दा बढी स्किल्स टेस्टहरू छ, these are all aligned with कम्पनीजहरू, होइन? अब यो कलेजले कति बेला बिल्ड गर्ने यस्तो मटेरियल्सहरू? Either they have to inject crores of money, होइन, and build another skill lab, होइन, or either find it, sort of collaborate with us and bring a very ready-made, highly scalable solution that will address उहाँहरूको चार पाँचवटा डिपार्टमेन्ट्सहरूको प्रब्लम, होइन? सो इनिसियली चाहिँ it was very होइन, हामी लास्टमा त वर्कसप्सहरू दिन्छौँ नै दिन्छौँ, प्लेसमेन्ट डे गराउँछौँ गराउँछौँ। So it was very difficult for us to sort of get it across the table, होइन? किन we are market creator in this space. So yeah, so
यो 60-70जना इन्डिपेन्डेन्ट फ्रिल्यान्सर्सहरूले चाहिँ कोर्सेस बनाउने भन्नुभयो नि त अघि, होइन?
हजुर,
With 10 to 12, these are professionals, these are.
these are professionals, these are video course.
अनि कोर्सेस चाहिँ कस्तो, भिडियो कोर्सेस हो, textual Courses?
So we sort of like kind of open source video courses हो, भिडियो, टेक्स्ट अनि PDF सबै हुन्छ, मल्टिपल फर्मेट्स हुन्छ। So it's a open source material माथि we curate it. I think the world is moving towards curation.
True.
So we curated, we put a layer of testing on every 5 to 7 minutes को video. त्यसपछि there is a threshold, अनि त्यो थ्रेसोल्ड कटेपछि अर्को भिडियो खुल्छ त्यसपछि, and then once you complete that highest threshold, then you get a certification. So it's very
अनि यो courses चाहिँ कुन ल्याङ्ग्वेजमा छ?
It's इङ्ग्लिसमा छ।
त्यसो भए त हजुरले जुन पब्लिक स्कुललाई गर्दाखेरि त यिनीहरूले कसरी बुझ्छन्?
स्कुल्समा चाहिँ स्कुल्सहरूको कन्टेन्ट चाहिँ पाथवे, एजुकेसनल पाथवेजहरू चाहिँ नेपालीमा छ, होइन? सर्टेन लाइफ स्किल कोर्सेसहरू चाहिँ इङ्ग्लिसमा छ, होइन? सो स्कुल्सको सेगमेन्टमा, ब्याचलर सेगमेन्ट र कर्पोरेट सेगमेन्टमा चाहिँ we have kept it very standard. तर स्कुललाई चाहिँ तपाईँले भन्नुभएको क्वेसन चाहिँ अझ हामीले चाहिँ नेपालीमा कन्टेन्ट्सहरू छ, नेपालीमा भिडियोजहरू पनि छ त्यो स्कुल सेगमेन्टको लागि चाहिँ।
त्यो क्युरेट गर्ने भनेको इन्टरनेटमा अलरेडी अभाइलेबल भएको क्रिएटिभ कमन्स कन्टेन्टहरू, जुन चाहिँ ओपन सोर्स नै भनौँ अहिलेको लागि, त्यस्तो कन्टेन्टहरू चाहिँ उ गर्ने हो।
ट्रु। हजुर, हो।
So we are not talking about यो 60-70 प्लसले चाहिँ आफै प्रड्युस गरेर भिडियो बनाएर भिडियो अगाडि बोलेर त्यो कुरा होइन।
नो नो नो, हुँदैन हुँदैन।
हामीले इन्टरनेटमा एक्जिस्टिङ कन्टेन्टलाई क्युरेट गरेर
त्यो चाहिँ इन्टरनेटमा भएको एक्जिस्टिङ कन्टेन्टलाई, तर उहाँले चाहिँ हरेक कन्टेन्ट माइन्युटली हेर्नुपर्ने हुन्छ। Let's चाहिँ फर इक्जाम्पल हामी 18 या 20 घन्टाको नेगोसिएसन कोर्सेसहरू चाहिँ बेसिक, मिडियम, एडभान्स लेभलको छ, होइन, डिफिकल्टी लेभलमा।
एउटा कुनै कोर्सको इक्जाम्पल दिएर भन्नु त।
फर इक्जाम्पल नेगोसिएसन कसैले इन्टरमिडिएटको छ भने, negotiation skill सेटको कोर्स छ भने,
Negotiation skill set for whom? 8, 9मै, 9 र 10मै पढ्नेलाई, अन्डर ग्राड र ग्राडलाई।
नो, अन्डर ग्राड र ग्राडको। ग्राडलाई चाहिँ इन्टरमिडिएट चाहिँ इदर कर्पोरेटलाई जान्छ अनि अर मास्टर चाहिँ अन्डर ग्राडको फाइनल इयर स्टुडेन्ट्सलाई जान्छ, होइन? त्यसपछि सो इन्टरमिडिएट लेभलको चाहिँ 20 घन्टाको चाहिँ नेगोसिएसन स्किल्सको कोर्स छ भने, 20 घन्टामा यदि 30वटा भिडियो छ भने, होइन, 20 घन्टाको 30वटा 60वटा भिडियो जति होला, 60वटा जति भिडियो छ भने एभ्री भिडियो चाहिँ 5देखि 6 मिनट या 7 मिनटको हुन्छ। सो उहाँ त्यो जुन प्रोफेसनल हुनुहुन्छ, फ्रिलान्सर, उहाँले चाहिँ 60वटै भिडियो हेरेको हुनुपर्छ र एभ्री भिडियो, लाइक पहिलो भिडियो 1 हेर्नुहुन्छ, त्यसमाथि त्यहाँ हेरिसकेपछि उहाँले भिडियो हेरेर क्विज हाल्नुहुन्छ अनि सिस्टममा क्विज फिड हुन्छ। अनि त्यो क्विजमा चाहिँ थ्रेसहोल्ड कति राख्ने, क्विजमा चाहिँ अब 70 स्कोर गर्नु पऱ्यो लर्नर के कि 100 स्कोर गर्नु पऱ्यो, त्यो हुन्छ। त्यसपछि त्यो भिडियोको सिङ्क्रोनाइजेसन हुन्छ, होइन? So it's a very synchronize, अनि अर्को भिडियो खुल्छ, होइन? सो यसरी नै हरेक जुन 800वटा मोडल छ, हरेक प्रोफेसनलले हेरेर त्यसलाई त्यसमाथि लर्निङ चेकको क्वेसन्सहरू हालेर, which is quiz, त्यसपछि अर्को भिडियो खुल्ने गरी त्यो अर्को video has to be connected with the previous video and vice. So spiral effect हुन्छ कोर्सेसहरूको। सो यो मोडालिटिजबाट चाहिँ क्युरेट गरेको लर्निङ मटेरियल्सहरू छ, एकदमै वेल स्ट्रक्चर्ड, एभ्री भिडियोमाथि क्विज छ and quiz also very like in there is no content that hasn't been watched time and again, put a learning check and thoroughly with a learning assessmentsहरू सबै भिडियो चाहिँ त्यो फर्मेटमा गएको छ।
सबै युट्युबकै भिडियोजहरूलाई।
सबै युट्युबको भिडियोजहरू।
अनि अब 9 र 10को लागि चाहिँ कस्तो कन्टेन्ट हुन्छ?
9 र 10लाई चाहिँ उसलाई चाहिँ उसको इन्ट्रेस्ट, एप्टिट्युड, पोटेन्सियल टेस्ट गर्छ। त्यसले चाहिँ उसलाई एजुकेसनल र करियर पाथवेजहरू भन्छ। That's a psychometric testing हुन्छ भनौँ न। साइकोमेट्रिक टेस्टिङको आधारमा उसलाई पाथवेजहरू भन्छ कि नन्द, तिमी 10वटा एजुकेसनल पाथवे यो यो हो तिम्रो लागि, अनि यो एजुकेसनल पाथवेले यो यो जब पाथवेजहरू दिन्छ, यसमा यो यो स्किल सेट रिक्वायरमेन्ट्सहरू हुन्छ, अब यो यो पाथवे, एजुकेसनल पाथवे पढ्नलाई चाहिँ यो यो स्कलरसिप्सहरू छ, अनि त्यसपछि यो स्कलरसिपमा आफ्नो केपेबिलिटी इम्प्रुभ गर्नलाई यो यो स्किल टेस्टहरू छ, एप्टिट्युड टेस्टहरू छ, अनि त्यसपछि अनि अरू रिक्वायरमेन्ट्सहरू छ स्कलरसिपहरूको, लाइक कम्पिटेन्सिज रिक्वायरमेन्ट छ भने कम्पिटेन्सिजको भिडियोजहरू दिन्छ। सो यो चार पाँचवटा मटेरियल छ। स्कलरसिप हुन्छ, साइकोमेट्रिक टेस्टिङ हुन्छ, त्यसपछि एजुकेसनल करियर पाथवेजको रिसोर्सेस आउँछ सेकेन्ड, थर्डमा चाहिँ स्कलरसिप्स आउँछ, त्यसपछि इन्ट्रान्स प्रिपरेसन मटेरियल्स आउँछ र केपेबिलिटी इम्प्रुभ गर्नलाई चाहिने सर्टेन भिडियो मटेरियल्सहरू पनि आइपुग्छ। यो चाहिँ इङ्ग्लिस नेपाली मिक्सै हुन्छ बोथ।
अब 9 र 10 पढ्नेले चाहिँ, 10 पढ्नेले ल मलाई चाहिँ इन्जिनियर पढ्न मन छ, मेकानिकल इन्जिनियरिङ, त्यसको लागि चाहिँ म नेपालमै गर्छु। अब +2 गर्न पऱ्यो साइन्स लिएर, होइन?
ट्रु।
अब साइन्स गर्दाखेरि कुन कलेज सबभन्दा टपमा आउँछ?
हामीले कुन चाहिँ कलेज भनेर चाहिँ त्यसरी भन्दैनौँ कहिले पनि।
ए
हामीले चाहिँ these are the स्कलरसिप्सको एङ्गल लिन्छौँ हामीले, होइन?
ओके।
सो हामीले किन we not into college ranking, त्यही भएर।
सो जुन इन्स्टिट्युसनले हायर स्कलरसिप दिन्छ, त्यही आउने भयो।
यस,
ओके, सो स्किल ल्याबमा हायर आउनको लागि स्कलरसिप धेरै दिनु पऱ्यो।
हायर आउनलाई स्कलरसिप, because हामीले के भनेको छ भने financial access is a fundamental, होइन, इनेबलर डिसइनेबलर टु पढ्नलाई। त्यो कारणले गर्दाखेरि होइन? त्यो कारणले गर्दा हाम्रो देशमा, बाहिर पनि नि, किन तपाईँ एमबिए सक्नुभयो, मास्टर सक्नुभयो, bachelor, and you so much have a student loan के, अनि स्टुडेन्ट लोन तिर्दातिरै हाफ अफ लाइफ चाहिँ जान्छ।
एटलिस्ट हाम्रो देशमा होइन।
Even if you look at US education अरू युरोपको एजुकेसनतिर, होइन, किन लोनमै त हो नि।
यो स्कलरसिप चाहिँ जस्तो 11 12मा जसले स्कलरसिप दिन्छ त्यसको आउने भयो भने मैले त्यसरी बुझेँ भयो।
आउने भयो। हजुर,
ओके, अनि ब्याचलर पनि त्यही नै हो, जसले स्कलरसिप दिन्छ त्यसको कि +2 पछि ब्याचलर पढ्नको लागि चाहिँ।
ब्याच हो।
हजुरलाई अहिलेसम्म यस्तो भएको छ ओके। फर इक्जाम्पल +2 कुनै कलेजलाई जानु, हाम्रो प्लेटफर्म इन्टिग्रेट गर्नु भनेर यति धेरै क्वेसन सोध्यो, अनि तपाईँको एसएलसी दिने स्टुडेन्ट्सकोमा चाहिँ हाम्रो स्कुल कलेज देखिन्छ कि देखिन सोधेको।
हजुर हजुर 100 times every conversation.
अनि हजुरको एन्सर के हो? Scholarship दिन्छौ तिमीहरूले हो क्या?
Don't ask the pain. I think यो सबै ठाउँमा नै हुन्छ, किनभने अब कस्तो छ भने very funny, every time you go on the conversation, किनभने मैले नै कर्पोरेट, मैले नै पार्टनरसिप्सहरू हेर्छु, इनिसियल पार्टनरसिप्सहरू मैले मोडलिङ गरेर टिमलाई चाहिँ ह्यान्डओभर गरिदिने हो। सो हाम्रो भिजिबिलिटी कसरी आउँछ भनेर अनि we're very careful on that पनि, होइन। हामी चाहिँ हजुरले चाहिँ कति स्कलरसिप्स दिनुहुन्छ, किनभने सिस्टमको एल्गोरिदम त्यो design in a way it tells, it doesn't say कि तिमी यो कलेज पढ, that's not what we do नि त। इट्स चाहिँ कि तिमीलाई पढ्नलाई चाहिने सुविधाहरू चाहिँ, पढ्ने सपना चाहिँ हेर, होइन, अनि त्यो सपना तिमी हेर्छौ भने चाहिँ इनपुट मटेरियल्सहरू यहाँ छ, अवसरहरू यहाँ छ, होइन, र त्यो अवसर दिने संस्थाहरू चाहिँ हामीले ल्याउने हो, होइन। सो अवसर दिने चाहिँ संस्था हो भने चाहिँ of course you are on the platform, होइन। हामी अवसर प्रदान गर्दैनौँ, हामी भ्यालु क्रिएट गर्दैनौँ, भ्यालु क्याप्चर गर्छौँ भन्ने चाहिँ I think there is a mismatch हुन्छ। So we sort of are little cautious on that पनि।
यो म हजुरले मलाई एउटा one of my conversation याद, एउटा के अरे कन्भर्सेसन याद गर्नुभयो।
Just chewing my words.
एउटा एकदमै रेपुटेड कलेजले मलाई बोलायो कि होइन, ल अनुपजी, हाम्रो के अरे एडमिसन धेरै पहिला कुरा हो, 3-4 वर्ष अगाडि के अरे एडमिसन सेसन सुरु हुँदैछ, एउटा कन्टेन्ट स्ट्राटेजी बिल्ड गर्नु पऱ्यो भने होइन। अनि जेनरली मेरो सजेसन चाहिँ don't build content strategy just before your admission होइन, build for a year long content strategy, give value भन्ने कुरा हो।
True, true, true.
अनि कुरा भयो, अनि त्यसपछि अब काम त काम गर्नु पऱ्यो, ल ठिकै छ गर्ने भनेर, अनि के मैले कोटेसन बनाउँछु नि त म भनेर लिँदाखेरि निस्किँदाखेरि चाहिँ मलाई एउटा उहाँले के भन्नु भयो भन्दा, अनुपजी एउटा कोटेसन बनाउँदाखेरि एउटा कुरा चाहिँ याद गर्नुहोस् है, हामीले चाहिँ 10,000 तिर्यौँ भने एउटा स्टुडेन्ट किन्न पाइन्छ होइन। सो 1 लाखमा 10जना स्टुडेन्ट, 2 लाखमा 20जना होइन, 4 लाख गऱ्यो भने एराउन्ड लाइक 40जना स्टुडेन्ट त मैले पाउँछु। सो हजुरले चाहिँ बनाएको कन्टेन्ट स्ट्राटेजीले चाहिँ कतिजना स्टुडेन्ट चाहिँ मलाई ग्यारेन्टी आउँछ भन्नु होला है, किन भन्दाखेरि हाम्रो त उतापट्टिको बजेट काटेर यतापट्टि दिने भन्नुभयो कि।
True. हो
अनि नेपालमा त त्यस्तो सिस्टम रहेछ हुन्छ नि, मतलब ब्रिज कोर्सवालाहरूसँग स्टुडेन्ट किन्ने होइन, 10,000मा एउटा स्टुडेन्ट दिँदो रहेछ।
हो नि, हो नि। ट्रु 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 ट्रु।
अनि कलेजको पर्सपेक्टिभबाट पनि यस्तो मैले प्योरली कलेजको पर्सपेक्टिभबाट सोचेँ कि होइन, उसलाई बिजनेस चलाउनु छ होइन, उसलाई चाहिँ 40जना, 4 लाखमा 40जना स्टुडेन्ट आउँछ र त्यो 4 लाखको इन्भेस्टमेन्टमा उसले 40 लाख कमाउँछ भने त त्यो स्योर सर्ट भयो नि त होइन।
हजुर, या हो,
अनि त्यो कन्भर्सेसन याद आयो क्या असम कुरा गर्दाखेरि।
ट्रु। होइन, त्यही स्योर सर्टले नै त अहिले हामी हाम्रो नेपालको एजुकेसनमा जुन अहिले हामीले भन्छ नि भेल फुट्यो, त्यही स्योर सर्ट त हो नि, होइन र?
एक्ज्याक्टली,
I think true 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 भएन,
हो, किन seat भर्न मात्र त्यो के अरे ऊ भयो होइन, innovation नै, यो पनि इनोभेसन नै हो, 10,000मा स्टुडेन्ट किन्ने इनोभेसन चाहिँ अलिकति सिट भर्नतिर गयो।
सिट भर्नुतिर गयो।
ओके।
हामीलाई इनिसियली अहिले पनि गाह्रो हुन्छ, because last time पनि I was talking to in one of the post like what's the biggest challenge for companies like Skill Lab who says कि you need to enable your students, होइन, किन भर्ना दर हेर्नुहुन्छ भने अहिलेकै लास्ट इयरको जुन अहिले पछिल्लो एक 20-25 दिन अगाडि नै हाम्रो बजेट पास भएको छ, होइन, त्यसमा 22% हायर एजुकेसनमा एनरोलमेन्ट छ, होइन। 12 क्लास पछिको जुन जति ग्रेजुएट्सहरू छ त्यसमा चाहिँ 22%ले मात्रै ब्याचलरमा भर्ना गर्छ। त्यो विडम्बना, होइन, 78% people dropping out of the college, out of the school system, होइन। अनि so that means we have to fundamentally restructure थिङ्सहरू के, पहिला माइन्डसेट, होइन, कि इतने में इतना ही मिलेगा भन्ने जुन छ नि, होइन, कति दिन्छौ यतिमा मैले कति पाउँछु। I think where is there is a problem and I
Okay, moving ahead भएन। अब मलाई चाहिँ I think यो स्कुल र कलेजको अप्रोच एउटै एउटै भयो, सिमिलर भयो।
हजुर।
Just that dealing with more mature students, less mature students भन्ने कुरा मात्र भयो, होइन?
ट्रु। कलेजमा चाहिँ इम्प्लोइमेन्ट रेडिनेस र लिङ्केजको काम गर्छ।
स्कुलमा चाहिँ करियर ग्रोथ पाथवेजको।
हजुर, करियर एजुकेसन र इन्फर्मड करियर पाथवेज र त्यो पाथवे अचिभ गर्नलाई चाहिँ सक्सेस रेट इम्प्रुभ गरिदिन्छ। किन भन न, सो 11 12को स्टुडेन्टलाई चाहिँ where do I study, what do I study, त्यसपछि what would help me to land up into better positions, होइन, have more stable opportunities in the future, होइन, त्यो चाहिँ इन्फर्मड डिसिजन मेकिङमा सपोर्ट गर्छ, होइन। भने चाहिँ ब्याचलरको मास्टर्सको स्टुडेन्टलाई चाहिँ उसको चान्सेस अफ जब पाउने भनौँ, इम्प्लोइमेन्ट रेडिनेस चाहिँ उसको इम्प्रुभ गरिदिन्छ, होइन। We been working with lot of college अनि त्यहाँ चाहिँ र लिङ्केज पनि, किनभने हामी अहिले 250-300वटा अपर्च्युनिटिजहरू ल्याउँछ हाम्रो प्लेटफर्ममा, होइन। प्लेटफर्ममा भर्चुअल हुन्छ, रिमोट जब्सहरू हुन्छ, इन्टर्नसिप्सहरू हुन्छ, फुल टाइम जब्सहरू हुन्छ, पार्ट टाइम जब्सहरू हुन्छ, अल साइड अफ अपर्च्युनिटी हुन्छ, होइन। सो इभन 11 12को बच्चा कोही भन्छ कि I wanna do a remote work or virtual internships or virtual jobs, he or she has a competency, he or she can do it क्या, there is no restrictions, होइन। तर उसको स्कुलले चाहिँ उसलाई चाहिँ त्यो फिचरलाई इनेबल गर्न चाहिँ दिएको हुनुपर्छ। यदि दिएको छैन भने ऊ चाहिँ any time he or she can come on skill ल्याबको platform and apply for those opportunities.
Skill lab, तर उसलाई त स्किल ल्याबको बारेमा थाहा नै छैन, वाइट लेबल छ।
White label छ, तर when we go and do the demo orientation, we do mention.
You mention. यो भनेपछि काइन्ड अफ यसले त भोलि गएर जब पोर्टलको काम पनि त गर्ने भने होइन?
हजुर, गर्छ। सो यसले चाहिँ म पाँच छवटा ग्लोबल इन्डस्ट्रिजहरूको काम एउटैमा सिङ्गल सोल्युसन हो। सो करियर गाइडेन्स चाहिँ globally it's a big big industry, होइन। Guidance is a big industry, skill testing and competency testing is a globally big industry, होइन, बिलियन डलर इन्डस्ट्री। त्यसपछि सर्टिफिकेसन कोर्सेसहरू कत्रो ठुलो इन्डस्ट्री छ, यहाँ सबैलाई थाहा भएकै कुरा हो। त्यसपछि इम्प्लोइमेन्ट लिङ्केज भनेको जब बोर्ड्सहरू is a global big industry, होइन। त्यसपछि talent sourcing is another big industry, किन ट्यालेन्ट फुलफिलमेन्ट त सबै कम्पनीको प्रब्लम हो अहिलेको टाइममा त झन्, whether there is a declining, होइन, birth rate across the world. So यो पाँच
इम्प्लोइमेन्ट लिङ्केज र ट्यालेन्ट सोर्सिङ त उस्तै उस्तै नै भयो नि, होइन?
ट्यालेन्ट सोर्सिङ लिङ्किङ चाहिँ यता सप्लाई साइडबाट भयो, होइन, कर्पोरेट साइडबाट भयो, डिमान्ड साइडबाट भयो, होइन।
ट्यालेन्ट सोर्सिङ चाहिँ डिमान्ड साइड।
सो यो पाँचवटा इन्डस्ट्रीको एउटा चाहिँ पाँचवटा इन्डस्ट्रीको एउटा सिङ्गल सर्ट सोल्युसन हो क्या। यो चाहिँ मलाई कहाँ पुग्नु छ भविष्यमा, त्यसको तयारी चाहिँ म अहिलेदेखि गर्छु, होइन। So it's a very sort of like one single solution combined to make, होइन, five different solutions combined to make one sort solution के।
Do you think certification is still as relevant as it used to be, or do you think certification will still be relevant in the future as it is now?
I think certification is I think we should see certification as an intent to pursue something and in which I have acquired certain level of skill set that कि I understand this role है। सो रोलको बारे चाहिँ अन्डरस्ट्यान्डिङ छ भन्ने चाहिँ पर्सपेक्टिभबाट it will always be relevant because you're talking about first job of, होइन, बिलियन्स अफ युथ के, होइन। सो फर्स्ट जबमा चाहिँ मैले उसलाई कसरी इभ्यालुएट गर्ने एज अ हायरिङ म्यानेजर त, होइन, कि उसको, so these are like kind of gatekeeping क्रिडेन्सियल्सहरू हो क्या।
अब यो जस्तै फर इक्जाम्पल यो कर्पोरेटहरूको लागि चाहिँ हजुरले एउटा त यहीँ भनिहाल्नुभयो ट्यालेन्ट सोर्सिङ, होइन, अर्को इम्प्लोइमेन्ट लिङ्केज पनि कर्पोरेटलाई फाइदा नै हो।
हो।
अब अहिलेको कन्टेक्समा चाहिँ, होइन, how are you facilitating corporates?
हजुर। So हामीले कर्पोरेट्सहरूलाई चाहिँ again same white label platform दिने हो।
अहिले हजुरले चारवटा नाम ब्रान्ड भन्नु, वर्ल्डलिङ्क, डिस होम, आइएमई अनि
आइएमई, त्यसपछि we work with Security Pal, होइन।
security पाल।
त्यसपछि we are in the process, त्यसपछि we work with CWC, होइन।
सिडब्लुसी भनेको?
This is a Filipino company, global giant.
Okay.
As said, we are in Philippines पनि, होइन। अनि सो
ओके। सो यो कम्पनीहरूमा हजुर कसरी काम गर्नुहुन्छ?
सो हामीले के गर्छौँ भने कुनै पनि कम्पनीलाई एगेन यो सिस्टमको केपेबिलिटी चाहिँ भनिदिन्छु पहिला, होइन। सो यो सिस्टमको त्यो वाइट लेबल सोल्युसनै हो। It's the same software we deploy into school, college, company, government, होइन।
सो यो सिस्टमले के गर्छ, वान्स it's deployed, यो system has a capability of doing a competency testing. So एउटा इम्प्लोइले साइन अप गर्छ र उसले टेस्ट लिन्छ, होइन? सो टेस्ट, उसको टेस्ट चाहिँ फङ्सनल रोल र के भन्छ, लाइफ स्किल्स र फङ्सनल रोलको टेस्टिङ हुन्छ, होइन? त्यसमा एप्टिट्युड पनि। सो कम्पिटेन्सी टेस्टिङको फिचर छ। त्यसपछि यसले ट्रेनिङ निड एनालिसिस गर्छ। त्यसपछि यसले ट्रेनिङ निड एनालिसिसको अकर्डिङली एभ्री इन्डिभिजुअललाई चाहिँ क्लिनिकली उसले एस्पायर गरेको रिसोर्सेस, कोर्सेसहरू सजेस्ट गर्छ। त्यसपछि सिस्टमले उसलाई सोध्छ कि तिमी कुन डिपार्टमेन्ट्समा चाहिँ ग्रो हुन चाहन्छौ। सो करियर पाथवेजहरू पनि को बारे एजुकेट गर्छ एभ्री इम्प्लोइलाई, किन इम्प्लोइलाई र त्यो करियर पाथवेमा ग्रो हुनलाई चाहिने स्किल सेट्सहरू पनि सिस्टमले नै भन्छ उसलाई र सक्सेसन प्लानिङमा काम गर्छ।
सो मोर अफ अपस्किलिङ भयो इम्प्लोइ कन्टेक्समा, कर्पोरेटको कन्टेक्समा।
सो अपस्किलिङ, सक्सेसन प्लानिङ, त्यसपछि इन्टर्नल मोबिलिटीको केसहरू पनि भयो के।
अनि यसको रिपोर्ट चाहिँ कर्पोरेटले आफ्नो ड्यासबोर्डमा पाउने भयो।
पाउने भयो, अनि इम्प्लोइले पनि पाउँछ।
यस्तो भयो कुनै हुन्छ, यो इम्प्लोइ काम छैन, यसलाई फायर गरिदिइहाल, यसले चाहिँ केही पनि गर्नु।
हजुर, अनि मेन्टरिङ पनि सिस्टमबाट गर्न मिल्छ। सो यसमा चाहिँ I think unique कुरा चाहिँ के छ भने यो ट्रेडिसनली जुन अपस्किलिङमा या ट्रेनिङमा HR/L&D manager मात्रै रेस्पोन्सिबल हुन्थ्यो नि, अब चाहिँ यसमा फङ्सनल हेडहरू पनि चाहिँ अलाइन हुन्छ, because डिपार्टमेन्ट हेड्सहरू, होइन, डिपार्टमेन्ट हेड्सहरू पनि यसमा चाहिँ अलाइन हुन्छ, किन as a department head you can tell कि एबिसी प्लिज तपाईँ यो क्वार्टरमा चाहिँ यो यो स्किल्सहरू सिक्नुहोस् है, किन यो चाहिँ हाम्रो क्वार्टर, यो क्वार्टरको लागि यो इम्पोर्टेन्ट छ, यो वर्ष चाहिँ यो सिक्नुहोस्।
department हेडहरू।
अनि the moment you write a note or anybody writes a note on that particular आफ्नो team member, it remains for infinity, होइन?
अनि त्यो कुरा चाहिँ कम्पनीले आफ्नो तरिकाले पर्सनलाइज गर्न पायो, जस्तै फर इक्जाम्पल पायो नि, होइन?
पायो, कस्टमाइज गर्न पायो।
जस्तै फर इक्जाम्पल कुनै कम्पनीलाई चाहिँ अग्रेसिभली नेक्स्ट 2 इयर्समा चाहिँ मोर एआई फ्रेन्डली हुन मन छ, सो एभ्री आफ्नो इम्प्लोइजले चाहिँ एआईको कोर्सेसहरू लिगोस् भन्ने उसको इच्छा हो भने चाहिँ त्यहाँबाट उसले पर्सनलाइज गराउनु पायो।
पायो, पायो, absolutely personal. So it's a very customizable, होइन, customizable platform where you can tweak as per your need पनि क्या, and you can host your own. So कति एउटा कम्पनीले चाहिँ आफ्नो यो अनबोर्डिङको लागि पनि युज गर्नुहुन्छ, होइन? अनबोर्डिङको लागि, किन कोही मान्छे, like once you get hired, there is on 3 to 4 months of onboarding period, होइन? सो उहाँले यो प्लेटफर्म युज गरेर उहाँको अनबोर्डिङ पिरियड 1.5 महिनामा झार्नु भएको छ। So that's also the केसेसहरू, होइन? We are also now trying to use it as a tool where a company can downstream it चाहिँ कि मेरो कम्पनीमा चाहिँ एबिसिडी रोल्सहरू खुल्छ, अनि यसको चाहिँ यो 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 स्किल सेट छ, यो गर्नलाई तिमी यो यो कोर्सेसहरू ल्याऊ। त्यसपछि कोर्सेस पछि हामी जेनरल स्किल्स असेसमेन्ट गर्छौँ। Whoever will cross a threshold, they will have an accelerated access to interview process. So हामी त्यो पनि अहिले गर्ने क्रममा चाहिँ छौँ। So we're more downstreaming to at a more clinical level. यो चाहिँ ब्याचलर र मास्टर्सको स्टुडेन्ट्सहरूलाई चाहिँ अभाइलेबल हुन्छ इरेस्पेक्टिभ। Now चाहिँ के भयो भने if I have a skill set and if I can prove it with my credentials, now all of a sudden the Kusum guy or the भनौँ न the best of the best college guy and me from a community college guy, we are on a same bench के अब चाहिँ।
तर एज अफ now यो त जम्मा 60जना, 60 के अरे ब्याचलर्स कलेजको लागि मात्र एक्सेस हुने भयो, होइन?
Yes.
भन्न खोजेको कम्पनीको लागि चाहिँ त्यो मात्र, त्यतिबाट मात्र हायर गर्छु भनेको चाहिँ अलिकति गाह्रो भयो, किन भन्दा they are missing out on lot of other talent जसले अहिलेसम्म skill lab use गरेन।
True. So त्यसलाई चाहिँ ट्यालेन्ट सोर्सिङमा चाहिँ we take फेरि अनदर अप्रोच एज वेल, किन we also source open ट्यालेन्ट्सहरू क्या, होइन?
ए ओके,
We also so we got like access to, we got a database भनौँ न, we have a we network with नेपालको लगभग 500 प्लस कलेजेसहरू, जहाँ चाहिँ हामीलाई कुनै पनि कम्पनीले ट्यालेन्टको रिक्वायरमेन्ट पठाउँछ भने then we send it to them, होइन?
make killing के अरे अब के अरे industry of for job portals.
I think what we are doing is adding more value to all the stakeholders so that कि every stakeholders हामी चाहिँ we're putting a horizontal process, होइन, horizontal assembly line भनौँ न, and so that कि vertical success of schools, college, होइन, that Individual students होइन, that family was dependent on that चाइल्डको success होइन, and that hiring manager who needs to hire at a short notice a very good quality of candidate, and then corporates होइन, यो सबको भर्टिकल सक्सेस हामी इम्प्रुभ गर्न खोजिरहेछौँ। I think that is where we are putting it together. I think in the future, of course, we may want to invite all these companies, all the job boards, and say, "Hey, we have a better skilled people. Why don't you log in and then find talent for your partner clients?" भनेर। We are open to that.
Job portals कि businesses?
Job portals.
Job portals, why would they come to Skill Lab portal?
So Skill Lab,
मैले बुझेन यो।
why would they come in? Giving a case, होइन, now we are at 60 colleges, community or private schools, होइन। So most of the schools that colleges that we have partnered with, I think they are the best of the best institutions, चाहे त्यो प्राइभेट स्कुल्सहरू होस्, प्राइभेट कलेजेसहरू होस्, चाहे त्यो कम्युनिटी कलेजेसहरू होइन। And of course, we are also saying like we want to fundamentally restructure how people are skilled within the colleges and linked with the employment, होइन। So we're going to do that. And corporates like you will always seek for good talents होइन, and prepare talents. So, and then we are also downstreaming ourselves to schools होइन। So अहिले anyway we have 100 plus public schools and 18 plus private schools. So that makes us like enough kati 108, 118 plus 60, 200 plus होइन। So we have a ability to choke a talent supply chain.
त्यो भनेको त अब कुनै एउटा जब पोर्टल किन आउँछ त नि हजुर? उसको काम त हजुरले गरिदिइसक्नु भयो त।
अब उहाँले त पाउनुहुन्छ नि त skilled, competent, job ready candidate नि त। जब पोर्टलमा त अहिले के छ त, बिचराहरू हाम्रो युथको पर्सपेक्टिभबाट हेर्ने भने त जाने, फर्म भर्ने, अप्लाई गर्ने, तर that's not what lands people into job के।
आफ्नो फर्म भर्ने, अप्लाई गर्ने।
त्यो चाहिँ 10% मान्छेलाई काम लाग्छ होइन त्यो, तर 90% the people, they are not sure whether they are right fit for that job or not नि त।
अनि अब त के हुने भयो भन्दाखेरि मैले हलसम्म कुरा गर्दै गर्दा बुझेको चाहिँ म ब्याचलर पढ्छु, ब्याचलर मैले प्लस टूमै मलाई के गर्न मन छ, कुन इन्डस्ट्री जान मन छ भनेर भनिसकेको हुन्छु।
हजुर,
ब्याचलर पढ्छु, ब्याचलर पढ्दासम्म चाहिँ कुन कुन के अरे कम्पनीजहरूले ओपन अप गरेको छ त्यो designation, oh you have filled for a data scientist, फलानु company Worldlink has open up के अरे पोजिसन फर डेटा साइन्टिस्ट भनेर मलाई आएको हुन्छ, म त्यही अप्लाई गर्छु।
यस,
वर्ल्डलिङ्ककोमा आउँछ फलानु students with this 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 of aptitude, this this of interest has apply, do you wanna hire हुन्छ। त्यहाँ एउटा के के प्रोसेस होला अनि डाइरेक्ट वर्ल्डलिङ्कसँग कनेक्ट भयो। यहाँ जब पोर्टल त आएन नि त डाइरेक्ट। बुझ्नु मैले भन्नु खोजेको किन जब पोर्टलको काम चाहिँ के थियो भन्दाखेरि जेनरली ल हामीसँग टन्नै काम छ, आऊ फर्म भर अप्लाई गर भन्नेको कन्टेक्समा चाहिँ अब त्यो इन्टरनल के अरे एउटा पाइपलाइनबाटै भयो।
बुझेँ मैले, हजुर, बुझेँ हजुर। ट्रु, अब भयो, ट्रु। अब जब पोर्टलको हकमा चाहिँ के हुन्छ भने there are certain, अब न Skill Lab won't be able to serve to all the corporate क्लाइन्ट्सहरू नि त होइन, being very humble about it and cognizant पनि होइन।
100%, 100।
So that means we wanna build an ecosystem approach in building Skill ल्याबको career take होइन, किन we want everyone to survive, everyone to thrive, everyone to progress and everyone to be contributory into the talent transformation होइन। किनभने हामीले चाहिँ if we really wanna put Nepali talents on a global map के होइन, एन्ड अल्सो हेल्प हाम्रो colleges be able to produce more employment ready, because we fundamentally believe education system has to be here, school has to be there, college has to be, nothing should cease to exist के है। सो कलेज स्कुल्सप्रतिको विश्वास चाहिँ हामीले कायम गर्नलाई चाहिँ काम गर्नुपर्छ होइन। अदरवाइज त there will be no people left in this country, चाहे पढोस् चाहे नपढोस् के, जुन अहिले पनि पलायन भइरहेछ। So we wanna be value adding to every stakeholder के। We don't wanna say कि oh, we want to be the disruptions and disrupt the entire ecosystem. I think there is where I'll have take a different stand. And all of us as a team pani, we say, no, we want to be value adding to every stakeholder in the ecosystem so that each one of us should be the contributory into the engagements we pursue भनेर क्या। किन हामीले मात्रै सर्भ गरेर नेपालको 3.5 लाख मान्छे जो चाहिँ कलेज सिस्टममा ग्रेजुएट भएर आउन सक्छन् होइन, उनीहरूलाई बेनिफिट गर्दैनौँ नि त। There mean so we want everyone to be part of this and be part of this journey on the board.
हजुरले चाहिँ स्टेटसको अलिकति बाहिरको, जस्तै फर इक्जाम्पल चाहिँ somebody wants to be a Influencer in beauty niche होइन, when she is in 12, she has followed खतरा खतरा इन्फ्लुएन्सर्स होइन, अनि then so त्यस्तोलाई हजुरले केटर गर्नुहुन्छ, गर्ने भयो त हजुरको सिस्टमले?
हजुर, यस, हाम्रो सिस्टमले चाहिँ अब ट्याटु आर्टिस्टलाई पनि केटर गर्छ होइन, कि मलाई चाहिँ ट्याटु आर्टिस्ट बन्नु छ भने चाहिँ
ओके, यसले कति एडभर्टाइजको रेगुलर इन्कम कति हुन्छ नेपालमा, विदेशमा, यताउता सबै डेटाहरू
यस, सबै दिन्छ यसले, सबै दिन्छ। In fact I want to be RJ. There was a time, not I as in like if me as a one of the can youth and service seeker, there was a time job RJ बन्न सबैको रहर थियो होला होइन, क्रेजै थियो होइन।
र थियो
अनि सो I think त्योसम्म पनि छ। सो we don't, अब अफकोर्स there is सिस्टममा सबै चिज त सम्भव छैन, because knowledge त अथाह नै हो होइन, and knowledge evolves at like kind of एकदमै लाइटनिङ स्पिड।
हुँदैन।
तर we try to ensure that कि दुइटाबाट वेयर the युथको interest are moving होइन in the countries that we work in, अनि अर्को चाहिँ what is acceptable into the landscape, employment landscape होइन, किन what is not being killed by AI पनि हो नि त।
प्लस हजुरले त अब त्यो ल्यान्डस्केप भन्दा पनि हजुरको सोच त ग्लोबलै हुनु पऱ्यो नि त होइन? किन भन्दाखेरि somebody who is studying in class 11 12 would not, मतलब ऊ त संसारै घुमेर संसारको बेस्ट अपर्च्युनिटिज लिन्छु भन्ला नि त होइन?
ट्रु,
सो हजुरले चाहिँ हामी जुन जुन ठाउँमा अपरेट छौँ त्यो देशको लोकल अपर्च्युनिटिजलाई मात्र केटर गर्छु भन्दा त धेरै लिमिटेड भयो नि त होइन?
अग्री। त्यो चाहिँ जब मार्केटबाट हो होइन। अनि तर कम्पिटेन्सिज एन्हान्समेन्टबाट चाहिँ we look at most evolving रोल्सहरू, जस्तो कि हामी वर्ल्ड इकोनोमिक फोरमको skills report we don't miss at all होइन।
वर्ल्ड इकोनोमिक फोरमको।
हजुर, वर्ल्ड इकोनोमिक फोरमको skills report we don't miss at. So हाम्रो टिममा चाहिँ everyone has that report के होइन। सो यसरी चाहिँ स्किल्स इभोल्युसन्सहरू कता भइरहेछ त्यसमा चाहिँ फेरि are very updated on that, absolutely updated on that होइन। अनि जस्तो कि बजेटरी अहिले चाहिँ बजेट पास भइरहेछ, सो we follow अरू अब प्राइमेरी फोकस चाहिँ अफकोर्स स्किल्सहरू चाहिँ फिड इन गर्ने हो सिस्टममा, अपर्च्युनिटिजहरू फिड इन गर्ने हो, तर त्यो चाहिँ म्याक्रो लेभलमा। तर माइक्रो लेभलमा हेर्ने हो भने चाहिँ we look at कन्ट्रीको पोलिसिजहरू पनि के, कि कन्ट्रीको पोलिसिजहरू चाहिँ कहाँनिर गइरहेछ। जस्तो कि अहिले 7,000 युवालाई नेपालमा ट्रेन गर्ने भनिरहेछ भने चाहिँ फिलिपिन्समा चाहिँ 12 क्लास पढ्ने बित्तिकै गभर्मेन्टले चाहिँ यो इम्प्लोइमेन्टमा जानुपर्छ भन्ने प्रोग्राम ल्याएको छ होइन। बङ्गलादेशमा चाहिँ there is lot of focus on ICT entrepreneurship, गभर्मेन्टको एन्टिटी नै छ। So you look at where we can plug in to our systems. And the beautiful part चाहिँ हामी कम्प्लायन्स प्रडक्ट हो क्या यो कन्ट्रिजहरूमा।
ओके,
सो कम्प्लायन्स हुने बित्तिकै it's sort of easy, makes us easy to sort of like can say pin down कि this is where we fall in and this is what the value that you can generate. अब नेपाल र फिलिपिन्स या बङ्गलादेशमा हामी अलिक नेसेन्टै छौँ, एकदमै ढिलो स्टार्ट गरेको हो। तर नेपाल र फिलिपिन्समा चाहिँ we growing good. नेपालमा चाहिँ we are very mature as a service and product होइन। कलेजेसहरूले चाहिँ युनिभर्सिटी ग्रान्ट्स कमिसनबाट चाहिँ हाम्रो प्लेटफर्म्सहरू देखाएर उहाँले 30 lakhs 40 lakhsको ग्रान्ट्सहरू पाउनु भएको छ होइन, नेपालमा मात्रै।
कुन देशमा? ए okay.
So it's not that we are taking money of the college, हामीले चाहिँ यो प्लेटफर्म दिएर कलेजेसहरूलाई चाहिँ we been able to help them to make more incentives for them, त्यो पनि गभर्मेन्ट सपोर्ट सिस्टमबाट।
What's the cost factor?
Depends, अब we are a flat subscription कलेजहरूको लागि।
How much? Public गर्न मिल्छ इन्फर्मेसन?
पब्लिक नगरौँ कि होइन, that's
Okay, it's school school college college wise फरक हो र?
स्कुलमा चाहिँ पर युजर चार्ज गर्छौँ हामीले होइन, स्ट्यान्डर्ड जुनसुकै, that's a flat.
त्यो चाहिँ स्ट्यान्डर्ड जुन स्कुलमा भयो। So somebody from,
Public स्कुल्समा अलिक रिड्युस्ड प्राइसिङ छ।
let's say a principal from Janakpur is watching this podcast होइन, you want to know the cost for his school because you just mention कि सेम प्राइभेटमा चाहिँ सबै सेम भन्नु मिल्छ अब?
Yes, it's the same. हजुर। Still, I would say let's reach out to me directly.
Reach out to me directly.
I know we are happy to help you around. तर pricing, it's priced in a way that it shouldn't act as a disenabler, के barrier होइन। It's absolutely priced minimal, के minimal नै प्राइस छ। किन what we looking at is scale के मिनिमल प्राइस। स्कुलमा चाहिँ per person it's not even दुईवटा कफी।
ओके, सो त्यसरी मैले बुझ्नु पऱ्यो।
हजुर, it's not even दुईवटा coffee annual pricing.
coffee A Not even a two coffee at a fancy cafe.
Fancy cafe.
Two cappuccino, not even two cappuccino.
Not even two cappuccino.
Okay. Not even two Americano.
Annually. Not
त्यो 250को क्यापुचिनो थियो 500, अमेरिकन 150 300।
होइन।
We'll link Nanda सरको LinkedIn र Facebook below in the description. So if you are a principal or any decision maker watching this podcast, reach out, होइन? That's the best because you look after the partnership and sales side.
हजुर, yes. And I think हाम्रो टिममा चाहिँ everyone, the good part of, so I started this initiative and reached out to my INSEAD buddy who was my classmate, saying INSEAD.
INSEAD भनेको?
INSEAD is a B school based out of Singapore, France.
okay.
I know it's a very reputed INSEAD, and it's a very reputed business school. So I reached out to him and say, "Hey, need your help. We were classmates." And so he operates from Netherlands and he sort of contributes to us. So हामी चाहिँ फन्डामेन्टली चाहिँ all of us in the team चाहिँ पार्टनरसिपको हकमा चाहिँ all of us in our team, there is nobody in the team who doesn't understand what we are offering to the schools, college, companies, and government. Everybody sells, everybody services. So that's the motto in the company. So everybody has to know the product. Everybody has to be able to make a cold call, and every one of us do that. I know.
मेरो क्वेसन चाहिँ कलेजलाई चाहिँ फरक भएन कस्टिङ? कलेजको चाहिँ अब डिफ्रेन्ट रिक्वायरमेन्ट्स अनुसार हुन्छ कि एकदमै मोडुलर छ हजुरको, यो नहटाम, त्यो हटाम, यो गरौँ, त्यो गरौँ, अनि यसको चाहिँ कस्टिङ कति हुन्छ?
Modular छ। हो, सो हरेक feature in the system is modular. जस्तो कि मलाई स्किल टेस्ट चाहिएको छैन, ओके डन।
ए अँ अँ
मलाई कम्पिटेन्सी म्यापिङ चाहिएको छैन, डन, ओके। मलाई 800 कोर्स चाहिएको छैन, मलाई 20वटा कोर्स मात्रै चाहिएको छ, डन, होइन? And it's just a click of a button के, it's a radio button, tick tick tick. हामी रेस्टुरेन्टमा मेन्यु अर्डर हेर्दा you get a platter, होइन, गट अ प्ल्याटर, अनि you get a separate each dish separately नि। त्यसरी नै सिस्टममा चुज एन्ड पिक गर्न मिल्छ।
अब कर्पोरेटको लागि?
कर्पोरेटको लागि अफकोर्स it little higher, अनि सो कर्पोरेटको pricing is little higher than what schools and colleges pay because there lot of physical intervention that happens in the corporate.
अनि कस्तो यो इम्प्लिमेन्टेसन कतिको कम्प्लिकेटेड हुन्छ कर्पोरेटमा?
छैन, एकदमै सिम्पल छ, plug and play.
Is it plug and play? जस्तै I talk to you अनि मलाई चाहिँ मेरो आफ्नो 10जना टिमको लागि चाहियो, can I sign up in next 2 hours and भोलिदेखि मैले सुरु गर्नु मिल्छ?
2 hour, 1 minute.
Okay, define.
So you sign up within 2 hours, then you send us the credentials like who should be the admin, होइन, नाम, contact person, त्यसपछि email ID. You send it, we give you the login ID. त्यसपछि you say होइन, 2 hours agreed. Now 2:15 मा I want all my team to be on Zoom and help us onboard our team. Or either you train me to onboard the team, or either just give me a video tutorial so that I can send it to every team. So it's just very absolutely easy to deploy.
SaaS model जस्तै
स्यासै हो।
पेमेन्ट चाहिँ इयरली हुने भयो।
हजुर, पेमेन्ट चाहिँ इयरली हुने भयो, तर कति schools, colleges they do monthly payment, कति they do quarterly. So we break down हाम्रो पेमेन्ट्सहरू चाहिँ क्वार्टरली चाहिँ गर्छौँ। It's एब्सोल्युटली स्यासै हो, तर प्लेटफर्म भन्छु because we not just offering software, so
अब free trial छ यसमा?
We generally don't offer
Okay, why?
because of lot of contents, because it's not just a software नि त। सो त्यो कारणले गर्दाखेरि एन्ड अल्सो the system हामीले किन we are happy to give a demo, होइन, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि बुझाउनलाई, तर सिस्टममा फेरि आफै एक्सेस दिँदै गर्दा नेभिगेसन इस्युजहरू हुनसक्छ because sometimes you may feel because you not sort of like kind of frisk with all the resources नि त, होइन? किन तपाईँ काममा अकुपाइड हुन्छ, तपाईँ यसमा, सो डेडिकेटेड टाइम हुँदैन यो हेर्नलाई। त्यसले गर्दाखेरि you will only use a bit of it and then say, "Hey, this is not, there is something A or B is not on the platform" भनेर।
गभर्मेन्टको केसमा
गभर्मेन्टको केसमा चाहिँ Yes, we work with सातवटा पालिकाहरू।
have you already started working with government? Okay.
So गभर्मेन्टको केसमा चाहिँ गभर्मेन्टले दुईवटा प्रयोजनको लागि युज गर्छ यो। पहिलो प्रयोजन चाहिँ उहाँहरूले आफ्नो स्कुलमा करियर गाइडेन्स, पब्लिक स्कुल्समा, होइन।
So all the public schools हजुरको collaboration is through a government section?
Yes.
A.
So municipality pays for this service, होइन?
ओके।
सो स्कुलको म्युनिसिपालिटीको एजुकेसन विङबाट चाहिँ यो करियर गाइडेन्सको रूपमा जान्छ स्कुलमा, होइन? वृत्ति विकास भन्छ, होइन? अनि होइन, वृत्ति विकास भन्छ। त्यसपछि म्युनिसिपालिटीको इम्प्लोइमेन्टबाट चाहिँ, सामाजिक विकास स्ल्यास इम्प्लोइमेन्टबाट चाहिँ यो इम्प्लोइमेन्ट लिङ्केज र अपस्किलिङकोबाट जान्छ। सो यो दुईवटा पर्पजको लागि चाहिँ युज हुन्छ। एउटा चाहिँ गाइडेन्सको लागि, होइन, त्यो चाहिँ स्कुल सिस्टममा जान्छ।
तर पब्लिक स्कुलमा गइसकेपछि त it should be like any other school नि त, होइन? गए पो गभर्मेन्टको थ्रु, तर पब्लिक स्कुलको स्टुडेन्टले पाउने यो एप्टिट्युड टेस्ट, स्किल टेस्ट र सबै त्यही नै त हुन्छ।
एक्सेस सबै त्यही नै हुन्छ, सबै नै त्यही हुन्छ, सबै नै त्यही हुन्छ।
ओके, यो मैले त कसरी सोचिरहेको थिएँ भन्दाखेरि जसरी कर्पोरेटले आफ्नो इम्प्लोइजहरूलाई अपस्किलिङ गर्नको लागि युज गर्छ, गभर्मेन्टले आफ्नो गभर्मेन्ट इम्प्लोइजहरूलाई अपस्किलिङ गर्नको लागि।
नो, गभर्मेन्टले चाहिँ आफ्नो इम्प्लोइलाई अपस्किलिङ गर्नलाई चाहिँ गर्दैनन्, उनीहरूले स्कुल सेगमेन्टमा डिप्लोय गर्छन्, होइन?
ए ओके,
सो पालिकाले चाहिँ अब के थाहा पाउने भयो भने पालिकालाई चाहिँ अब बजेटिङ, अर्को वर्षको फिस्कल बजेटिङमा पनि हेल्प गर्छ यसले कि या भोकेसनल तालिमहरू चलाउनु छ या लाइफ स्किलको अर्को कुनै तालिमहरू या उद्यमशीलता स्कुलमै, किनभने गाउँ स्कुलमा त हेर्नुभयो भने 10देखि 12 क्लासको युथ हो नि त, होइन?
स्कुलमै।
त्यसपछि पास भइसकेपछि ऊ त त्यो कम्युनिटीमै बस्ने भयो नि त कति युथ त, होइन? सो अब हेर्नु त, एज अ पालिका तपाईँले के, यो सिस्टमले के गर्छ भने कुन बच्चा के पढ्न खोजिरहेछ, के सिक्न खोजिरहेछ, त्यसपछि ऊ कुन डिरेक्सनतिर करियर बनाउन खोजिरहेछ, अब यति कुरा थाहा पाइसकेपछि त तपाईँले पालिका लेभलमा त भोकेसनल ट्रेनिङ चलाउन सक्नुहुन्छ, उद्यमशीलताको तालिम चलाउन सक्नुहुन्छ। त्यसपछि त्यही अनुसारको तपाईँले आफ्नो फिस्कल पोलिसी एन्ड बजेटिङहरू गर्न सक्नुहुन्छ। तपाईँले मेरो कुन चाहिँ स्टुडेन्टको एप्टिट्युडहरू चाहिँ विक छ त, होइन? Numeracy, literacy, numeracy, aptitude, cognitive thinking, त्यो अकर्डिङली त तपाईँले क्लासरुमको इन्टरभेन्सन पनि चेन्ज गर्न सक्नुहुन्छ अनि तपाईँले स्कुल टु स्कुल कम्पेयर गर्न सक्नुहुन्छ।
पालिकाले त उस्तै परे प्राइभेट स्कुलको पनि डेटा लिनुपर्ने हो हजुरसँग। जस्तै काठमाडौँ नगरपालिकाले आफ्नो काठमाडौँमा चाहिँ कुन कुन प्राइभेट स्कुल्सको एप्टिट्युड, स्टुडेन्टको एप्टिट्युड टेस्ट के चाहिँ कसो छ भनेर त्यो पनि इन्फर्मेसन लिनुपर्ने हो नि त, होइन? त्यो स्कुलसँग लिनु पऱ्यो,
हजुर, स्कुलसँग I'm sure लिएर होला।
लिएर होला।
हो,
ओके, यो अनि अब जस्तै फर इक्जाम्पल हजुरले कसरी एक्सप्यान्ड गर्नुभयो त नि एज अ नेपाली कम्पनी विदेशमा कम्पनी खोल्न त अलिकति के कम्प्लिकेटेड छ।
हजुर, हो, हामी चाहिँ स्ट्रेटेजिक पार्टनर खोज्छौँ, स्ट्रेटेजिक पार्टनर खोज्छौँ। सो स्ट्रेटेजिक पार्टनरको काम चाहिँ के हुन्छ भने we offer हाम्रो platform and we give him rights to sort of sell our platform, होइन? सो बेसिकली यहीँबाट so we strategic partnership sign गरिसकेपछि we train that person and the training goes around like 2 to 3 months सम्म हामी ट्रेन गर्छौँ, कोच गर्छौँ। त्यसपछि उहाँलाई हामी सबै कोल्याट्रल्स दिन्छौँ, ल तिमी अब यो बेच भनेर, होइन, यो बेच र उसलाई बेच्नलाई जति पनि इनेबल गर्नुपर्ने हुन्छ हामी त्यो सबै मटेरियल्सहरू उसलाई दिन्छौँ। र
अनि कल्चर फिट हुन्छ? जस्तै फर इक्जाम्पल नेपाली बच्चाहरूको लागि बनाइएको कुरा बङ्गलादेशी बच्चाहरूको लागि फिट हुन्छ कल्चर ट्याक्कै?
हजुर, ट्रु, हामी नेपाली स्पेसिफिक कन्टेन्ट मात्रै बनाउँदैन त, किनभने we से हजुरले रिकल गर्नु भने we say most of the time चाहिँ कुन पोजिसन्स रिक्रुटेड छ र पोजिसन स्पेसिफिक अप कोर्सेसहरू छ क्या, पोजिसन स्पेसिफिक स्किल टेस्टहरू छ, होइन? सो त्यसले गर्दाखेरि ब्याङ्किङ बाहेक, होइन, ब्याङ्किङ बाहेक त अरू सबै स्किल सेट चाहिँ I can be a data scientist here in Nepal or a coder here in Nepal or customer service excellence in Philippines or Bangladesh or Netherlands, न्याक त त्यही हो नि त।
तर एक्जिस्टिङ अपर्च्युनिटी त के अरे देशमा जस्तै फिलिपिन्समा भर्चुअल असिस्टेन्टको डिमान्ड एकदम हाई होला, होइन?
ट्रु, हो,
सो नेपालमा भर्चुअल असिस्टेन्टको डिमान्ड त्यति नहोला।
ट्रु।
सो त्यो पर्सपेक्टिभमा त हजुरहरूले त
त्यो सिस्टम चाहिँ हामीले फिजिकली के भन्छ म्यानुअली र म्यान भनौँ न ह्युमन ड्रिभन पनि क्रिएट गर्छौँ कि not system will not have everything to create on its own नि त। सो त्यही भएर चाहिँ we say we use this word called augmented intelligence, where there is a system who has intelligence but human has much more intelligence. That's the reason we use is augmented. So we augment the data and see where we can add more value depending on the context पनि त्यो चाहिँ हुन्छ। तर एभ्री कन्ट्री स्पेसिफिक चाहिँ जब्सहरू नेचुरली फिल्टर हुन्छ because Bangladesh, if we don't want to enable a Bangladeshi college to see नेपालको jobs, We can disable that function while we are onboarding that college नै स्कुल।
okay,
सो त्यो चाहिँ अनबोर्ड गर्ने क्रममै डिसेबल गर्न मिल्छ।
Why would Bangladesh college would not want their student to see the opportunity in Nepal, or why would not a Nepali college want its student to see opportunity in Bangladesh?
I think it's depends on college to college होइन, depends on college to college. जस्तो कि अहिले Filipino college wants to see opportunities that are virtual, even Nepali अपर्च्युनिटिजहरू। So depends on college to college, किन अहिले यहीँ पनि कतिवटा कलेजले चाहिँ हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड, फाइनल सेमेस्टरको स्टुडेन्ट्सलाई चाहिँ मात्रै जब देखाउनुहोस् भन्ने डिमान्डहरू गरिरहेको हुन्छ। And we are like, absolutely no, that's not should be the case, किनभने उसले पहिल्यैदेखि थाहा पाउनुपर्छ कि कम्पिटेन्सी रिक्वायरमेन्ट्स के छ, अनि पो उसले चाहिँ आफूलाई प्रिपेयर गर्न सक्ने डिरेक्सनमा।
अनि रिमोट जब त उसले आजदेखि गर्न सक्न पायो होइन, कलेजको education self fund हुन पायो होइन।
Absolutely, absolutely, true.
यो जुन अघि हजुर सुरुमा 60देखि 70जना फ्रिलान्सर्स भन्नु थियो नि, are the same people who filter for content for Netherlands, Bangladesh?
हो। Yes.
They are all Nepali?
They are all mixed, they are all mixed. Someone from कतिजना मेरै इन्सियार्टको ब्याचमेट्सहरू छ, कतिजना फिलिपिन्सकै छ, कतिजना बङ्गलादेशकै छ, कतिजना यहीँको छ, कतिजना चाहिँ ग्लोबल नेपाली सिटिजन्सहरू नै छ होइन।
How do incentivize them?
We pay them per course, we pay them per course.
A okay. अनि it's always increasing नि त, त्यो त यो त गरिराख्न पऱ्यो नि त होइन?
यसो हजुर, गरिराख्नु पऱ्यो चाहिँ हो, गरिराख्नु पऱ्यो, तर we don't have to keep creating new courses all the time.
So are you already profitable?
We are profitable last year नै।
मतलब हरेक देशमा?
बङ्गलादेश र नेपाल, बङ्गलादेश र फिलिपिन्स चाहिँ हामीले यो वर्ष मात्र एक्सप्यान्ड गरेका छौँ, which is 4 months मात्रै भएको छ। We have a sizable revenue from Philippines होइन, किनभने त्यहाँ चाहिँ ब्याचलर र मास्टर्सको स्टुडेन्ट मात्रै 4 करोड छ। 113 करोडको जनसङ्ख्यामा ब्याचलर, हजुर, हाम्रो पपुलेसन 3 करोड छ, उनीहरूको ब्याचलर र मास्टरको स्टुडेन्ट्स मात्रै 4 करोड छ, 113 करोडको जनसङ्ख्या।
फिलिपिन्समा?
बङ्गलादेशको पपुलेसन अहिले टप अफ the head याद आइरहेको छैन, तर I think it's more than 100तिर नै छ उनीहरू पनि।
Philippines is 113 crore.
Yes, 113 crore,
Philippines is 113 crore population.
we not even counting 11 र 12 र स्कुलको सेगमेन्ट पनि होइन। So we are looked into markets that are absolutely big on which is population, a which is very bullish on upskilling, which is, and their colleges are very bullish on having that होइन, त्यो ग्रेजुएट इम्प्लोएबिलिटीको आउटलुक होइन, so that they could have more enrollment. So हामीले यस्तो यस्तो अनि थर्ड is हाम्रो कन्ट्री सेलेक्सन क्राइटेरिया भनेको, फोर्थ is compliance requirement छौँ कि छैनौँ हामी त्यो देशमा होइन, किन Compliance भनेको चाहिँ यो Ministry of Education slash Higher Education Authority हुन्छ होइन।
What do mean by compliance?
नेपालमा चाहिँ युनिभर्सिटी ग्रान्ट्स कमिसन भन्छ, इन्डियामा युनिभर्सिटी ग्रान्ट्स कमिसन, बङ्गलादेशमा युनिभर्सिटी, श्रीलङ्कामा, सो अनि फिलिपिन्समा चाहिँ कमिसन फर हायर एजुकेसन भन्छ होइन। सो यिनीहरूले के गर्छ भने तपाईँले आफ्नो टिचर्सको टिपिडी टिचर्सको प्रोफेसनल डेभलपमेन्ट अफर गर्नै पर्छ कन्टिन्युसली, स्टुडेन्ट्सलाई नन क्रेडिट कोर्सेसहरू दिनै पर्छ, स्टुडेन्ट्सलाई तपाईँले इम्प्लोइमेन्ट लिङ्केज चाहिँ म्यान्डेटरीली दिनै पर्छ, स्टुडेन्ट्स कुन स्टुडेन्ट्स चाहिँ कहाँ प्लेस भयो त्यो डेटा तपाईँले कम्प्लिटली दिनै पर्छ। त्यसपछि सो यस्तो यस्तो तपाईँको आल्मुनाईहरू कहाँ काम गरिरहेको छ यस्तो दिनै पर्छ। अनि कति पर्सेन्ट इम्प्लोइमेन्ट रेडी छ तपाईँको स्टुडेन्ट्सहरू भन्ने यो पाँच छवटा डेटा चाहिँ University Grants Commission slash Commission for Higher एजुकेसनलाई report गर्नुपर्छ। यो these are couple of indicators होइन। यो इन्डिकेटरको आधारमा चाहिँ तपाईँले क्वालिटी ऱ्याङ्किङ पाउनुहुन्छ होइन। सो नेपालमा पनि क्युए भन्छ नि, हजुरले सुन्नु भएको छ भने, quality accreditation ranking, that's a certification whether how good quality of education system you are होइन। अनि त्यसमा पनि एबिसिडी क्याटेगोरी छ। So, and if you furnish these data, you get a certificate. Of course, you'll get a certification with a lot of other indicators as well. तर your grants from these government grants is dependent on how good of a institution you are, A, B, C, D, right? So that's the compliance. So it's a minimum requirement fulfill गर्नलाई कन्ट्रिब्युट गर्ने सफ्टवेयर पनि हो क्या। हामीले नेपालको युजिसीमा 43 पोइन्ट्स कन्ट्रिब्युट गर्छौँ out of 125।
UGC भनेको कमिसन ए।
University Grants Commission, जसले चाहिँ नेपाली ब्याचलर मास्टर कलेजलाई रेगुलेट गर्छ।
हजुरको बारेमा बुझ्दाखेरि चाहिँ मलाई अहिले कस्तो फिल भइरहेछ भन्दाखेरि चाहिँ होइन, correct me if I'm wrong है त, के अरे, it's a technology built upon curated content होइन? These all are open source content.
Yes.
भनेपछि क्युरेसन त हजुरको नम्बर वान स्किल सेट भयो, one of the number one skill set.
So course मात्रै क्युरेसन हो, तर there are other tools in the future in the platform. So course is just one single component of it क्या।
एप्टिट्युड टेस्टहरू क्युरेटेड होइन, कोर्सभित्रै पऱ्यो।
सबै त्यसैभित्र छ, त्यो चाहिँ बिल्टै हो कोर्स त्यो। सो यो चाहिँ डिसइन्टिग्रेटेड पनि छ, because I can come and take a test. त्यसपछि the system will tell me go this route or that route. त्यसपछि सिस्टम सेज that कि ए नन्द गेट इन्टु लिडरसिपको course, then I take a लिडरसिपको course के। So course is not fundamental. I think the जुन एल्गोरिदम इन the system छ नि, that's fundamental के। So algorithm is the feature that sort of gives a direction to any individual के, होइन? अब त्यो हामी लगभग अहिलेको जुन अवस्थामा आएको छौँ, हामी यसलाई 3.5 वर्ष पुरानो कम्पनी छ, जसमा चाहिँ हामीलाई यो टेक इन्ट्रोड्युस गरेको चाहिँ 1.5 1.75 वर्ष भएको छ।
कति समय लाग्यो हजुरलाई यो बनाउन? स्किल ल्याब त मैले कोभिडभन्दा अगाडि पनि थाहा पाएको नि।
We are doing a lot of pilot त्यति बेला एनालगमा, physically.
A so skill lab कति 3.5 years old company हो?
3.5 years old company.
त्योभन्दा अगाडि चाहिँ
We were running an initiative called Career Prep, and it was just an initiative. It was just an, it was not, it was just an initiative. I mean, so we're 3.5 years,
2 years into building technology.
1.75 वर्ष into building technology.
Okay, तर हजुर personally Nand sir personally active एजुकेसनमा active भएको त it's been
हजुर, it's been a long, long time नै।
how long
So I came back to Nepal 2014मा from India.
from
I was म लेलेनसँग काम गर्थेँ, हिन्दुजा ग्रुपहरूसँग। सो my काम चाहिँ भेन्चर डेभलपमेन्ट मेरो काम थियो। अनि my job was to look into 100-150 करोडको कोअपरेटिभ्सहरू म्यानेज गर्नुपर्ने चाहिँ मेरो काम थियो।
cooperatives?
कोअपरेटिभ्सहरू जुन चाहिँ उनीहरूको इनपुट सप्लायर थियो होइन, मैले तिनवटा म्यानेज गर्थेँ। सो 2014मा चाहिँ म नेपाल फर्केँ। त्यसपछि I had a stint with King's College. म उहाँहरूसँग काम गरेँ लगभग 6, 6.5 वर्ष जति। त्यही क्रममा म रसियन गभर्मेन्टको लागि काम गरेँ
As a
as a मेरो काम चाहिँ उता अन्टरप्रिनरसिप र अन्टरप्रिनरसिप पोलिसीमा enabling social enterprise as a tool for social service delivery ट्रान्सफर्मेसनकोमा Industry.
in Russia?
हजुर।
A okay, Nepali बसेर काम गर्नुभयो?
हजुर, भर्चुअल काम गर्थेँ, भिजिट पनि गर्थेँ, त्यो गर्थेँ। त्यसपछि 2 वर्ष मैले ताइवान गभर्मेन्टको लागि काम गरेँ।
Same work that you did for the Russia?
No, I was doing it for Nepal. म चाहिँ नेपालको उनीहरूको चाहिँ डेभलपमेन्ट पार्टनर्सहरू म्यानेज गर्थेँ to make it more sustainable, entrepreneurship र इनोभेसनमा काम गर्नु र क्यापेसिटी बिल्डिङमा काम गर्थेँ। 2 वर्ष त्यो गरेँ। त्यसपछि यहाँ 2 वर्ष ताइवान जति ताइवानको लागि काम गरेँ remotely. So I been into यही भनौँ न innovation, entrepreneurship,
Skills.
skills, education भनौँ न। सो पहिला चाहिँ म अन्टरप्रिनरसिप एडुकेटर थिएँ। त्यसपछि I started managing Kings कलेजको इन्क्युबेसन। सो इनेबलरको रूपमा, त्यसपछि I transition into इनेबलरको रूपमा। अनि अहिले चाहिँ I would say I'm trying to build a venture. I don't know, should I call myself what? I know I'm not even fond of using the word. So I'm trying to build a sustainable, scalable venture along with my team. And so not very long.
So with so much of experience, होइन, and probably with so much of data that you have access to back एन्डमा होइन, what is नेपालको कन्टेक्समा कुराहरू न, अलिकति लोकलाइज कुराहरू, what are the top three problems नेपालको स्टुडेन्ट्सको या नेपालको अरू अझै अझै ब्रोड बनाऊँ, what are the top three problems,
हजुर। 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 Very difficult question.
what are the top three problems of Nepal when it comes to youth?
I think हामीले म नेपालको युथको प्रब्लम पनि भन्दिनँ, because I think हजुर, मैले हजुरको क्वेसन रिफ्रेम गर्न चाहिँ मैले अवसर लिएँ होइन।
Please, please, please.
I think Nepal as a कन्ट्रीको problem भन्छु चाहिँ। I think हामीले फन्डामेन्टली चाहिँ लर्निङ is पढ्नु चाहिँ मेहनत गर्नुपर्छ, पढ्नु is not that easy भन्ने जुन छ नि, हामीले त्यो चाहिँ कता न कता We lost it के है, कि पढ्नु चाहिँ मेहनत गरेरै पढ्नुपर्छ। There is nothing called like an of instant gratification of learning or quick success भन्ने छैन। हामीलाई चाहिँ झट्ट खतरै मार्क्स चाहियो, झट्टै चाहियो, खतरै बन्नु पर्यो। सो I think हाम्रो एजुकेसन सिस्टमले चाहिँ एउटा त्यो कुरा चाहिँ we are losing it. अर्को कुरा चाहिँ we not producing.
के भन्न खोजेको, हाम्रो एजुकेसन सिस्टमले चाहिँ पढ्नु इजी छ भनेर भनिदिरहेछ।
It's very quick भइरहेछ कि हरेक कुरा चाहिँ अब ठिकै छ, हेर न भन्ने मानसिकताबाट हामी operate. So quick, so rigor into education चाहिँ I think we lost it भनिरहेको क्या। किन बच्चैदेखि चाहिँ हामीलाई के चाहिरहेछ भने we become a pampered society, let's put it that way. We become a very pampered society होइन, अर कम्युनिटी होइन, एज अ कन्ट्री पनि होइन। ए बी चाहिँ हामीले सेल्फ डिरेक्टेड लर्नर्सहरू प्रड्युस गर्न छोडिसक्यौँ क्या होइन। सेल्फ डिरेक्टेड लर्नर्सहरू प्रड्युस गर्न छोडिसक्यौँ। सो म चाहिँ त्यो युथलाई दिँदिनँ क्या दोष चाहिँ होइन, किनभने चाहिँ हाम्रो कम्युनिटी नै अर्कै तरिकाले सेप अप भइरहेको छ। Third, second is that. Third चाहिँ I think hope is a tool for survival के होइन। And we not building enough hope in this country पनि क्या होइन। जहाँ पनि हामी केही छैन, केही गर्न सकिँदैन, सम्भवै छैन होइन। अफकोर्स हाम्रो इकोनोमीको साइज सानो छ, तर होप त we cannot lose hope नि त। सो I think त्यो फन्डामेन्टली चाहिँ हामी होप बिल्ड गर्ने पनि छोडिरहेछौँ। र fourth, I would say I think we are losing in terms of integrity and accountability. जे बोल्दै पनि भएको छ, जे भन्दै पनि भएको छ, जसलाई जे गरिदिन पनि मिलिहाल्छ नि होइन। If you look at, I think so as a youth भन्दा पनि what can we learn from the people that represents us is more important जस्तो लाग्छ मलाई। So if we, I think there is where we a lot of things cascade because they are the one who is doing a lot of role modeling त भन्दिनँ, they are the one who is छ्याप छ्याप्ती मिडियामा नि त। अनि with digital device in our palm top है, it's very quick to see, receive things on face value क्या एन्ड अब्जर्भ it क्या अनि मिमिक it के फेरि त्यसपछि। सो त्यसले गर्दाखेरि I think those are couple of challenges that I see we really need to overcome as a country पनि।
And do you see Skill Lab contributing to overcome these challenges?
म चाहिँ दुईवटा कुरा, दुई तिनवटा कुरा चाहिँ I think म we से हामी कोसिस चाहिँ गरिरहेछौँ होइन।
Out of these five, out of these four problem?
out, हजुर, आउट अफ एउटा चाहिँ हामी के भनिरहेको छ नि, जुन रेस्पोन्सिबिलिटी लिने भनेको छ नि कि मलाई जहाँ पुग्नु छ त्यसको रेस्पोन्सिबिलिटी त मैले आफैले लिने हो।
So you're helping learners to be self-directed.
Yes, we are helping learners to be self directed एउटा।
One.
अर्को कुरा चाहिँ होपको कुरा होइन,
Because you are showing up opportunities, scholarship, job.
Opportunities, everything palm टपमा होइन। सो त्यसको कुरा होइन। यो अर्को कुरा चाहिँ we not just go and say कि we doing it, we actually deliver results के होइन। We take that accountability of saying कि we deliver results होइन। The moment you sign a contract with us and we are after you के, त्यसपछि त we are after you, each of my team member. Anupji, contract sign भयो, डिप्लोय कहिले गर्ने? We also give you a timeline के कि यति दिनभित्र चाहिँ यति मान्छे सिस्टममा आउनुपर्छ, this is our KPI for month one, month two, month three, month four होइन। त्यसपछि so I think we are very biased towards action पनि क्या। So we take full integrity and accountability to what we do as a team नै क्या, कलेक्टिभली। सो we collectively नै से कि this is our collective होइन त्यो। र I think एउटा मोरल रेस्पोन्सिबिलिटी चाहिँ हामी कहाँ लिन्छ भने सबैले गफै हानिने हो भने चाहिँ हामी पनि त्यस्तै संस्था बन्ने हो त होइन। सो गफै नहाने। So I think this is, so त्यहाँनिर चाहिँ we have a moral compass set for ourselves.
यो प्याम्पर सोसाइटीलाई चाहिँ के गर्ने त?
प्याम्पर सोसाइटीलाई we have to let them know that there is things are going to be more difficult.
Reality check.
Reality check गर्नु पर्यो। त्यो चाहिँ एडुकेटर्सहरूलाई पनि इन्फर्म गर्न जरुरी छ जस्तो लाग्छ मलाई, किनभने हामी day in and day out त कलेज स्कुल्समा हुँदैन।
होइन? सो
प्लस हजुरको सिस्टमले पनि रियालिटी चेक गराउला, गराउने भयो नि त किन।
त्यो चाहिँ गराउँछ because you take every test. You can also take a test on the job. If Viewfinder says कि मलाई कन्टेन्ट क्रिएटर चाहियो र and if somebody comes and says कि, and then the system also has an ability to say कि तिमी पहिले एउटा टेस्ट ल्याउ न बिफोर अप्लाई गर्नुभन्दा, होइन? So it will also help me do my reality check कि मलाई त लाग्छ म खत्रै छु भनेर, तर टेस्ट लिएपछि त I could figure it, oh, I am good, bad, whatever it is, होइन? So reality check. So I think more चाहिँ एडुकेटर लेभलमा चाहिँ आउनु पऱ्यो त्यो चाहिँ, किन सबै कलेजले म्यानेजरै प्रड्युस गरिरहेछ क्या आजकल,
हो, एक्जिक्युटर प्रड्युस गरेर आएन।
कसैले गरिरहेको छैन। अनि कहाँबाट दिने म्यानेजर बन्न त कति। I still remember म 2007 Delhi University passed out, म 4 वर्ष कल सेन्टरमा काम गरेको, 4 वर्ष, होइन? 4 वर्ष काम गरिसकेपछि जब मेरो फाइनल प्लेसमेन्ट चाहिँ एज अ म्यानेजर भएको थियो। अब त्यो कल सेन्टरमा I used to take like 350, 300 call every night. Imagine my learning. Of course, I was forced to do that because I had to survive myself, होइन? तर imagine that learning that I received in that 4 amazing years. त्यति बेला हेर्दा त अफकोर्स झ्याउ लाग्थ्यो, तर अहिले त I feel like, oh, so grateful that I got that job भनेर क्या।
अमेजिङ, मजा आयो सँग गफ गर्न, होइन?
हजुर।
हिजो मैले एउटा पडकास्ट रेकर्ड गरेको थिएँ विथ उहाँको नाम चाहिँ हाम्रो विजय बसालजी हुनुहुन्थ्यो, होइन?
हजुर।
Is a very renowned designer and he works for खतरा खतरा मुभिजहरू, होइन?
हजुर। हजुर।
अनि उहाँसँग कुरै गर्दा जाँदाखेरि चाहिँ उहाँ +2 मात्र पास हुनुहुन्छ अरे, होइन?
हजुर।
तर he leads a nice team, होइन? Very successful.
Wonderful.
अनि त्यो कन्ट्याक्समा चाहिँ हिजो के एउटा भ्यालिडेसन भन्दाखेरि स्किल ड्रिभन वर्ल्ड हो, होइन?
हो।
अनि मैले पनि यसो हेर्दाखेरि चाहिँ म त हायरिङमा सायदै के अरे कति जिपिए भनेर सोधिन्न, होइन? उस्तै पऱ्यो टेक्निकल काम छ भने त टास्क दिएर टास्कको बेसिसमा उ गरिन्छ।
ट्रु।
अनि कम्पनीको नाम स्किल ल्याब अफकोर्स, होइन?
हजुर।
स्किल फोकस भयो।
हजुर।
So things are changing so fast है।
True, it is, it is.
अनि I think हजुरसँग कुरा गर्दाखेरि चाहिँ मलाई I think सबभन्दा स्ट्रङ पोइन्ट चाहिँ हजुरसँग कुरा गर्दाखेरि चाहिँ अहिले हजुरले लास्टमा भन्नुभयो यो सेल्फ डिरेक्टेडमा चाहिँ when students are taking responsibility of their career, किन भन्दा जेनरली सोधिन्न नि त क्लास 9, 10, 11, 12मा पढ्ने मान्छेलाई के बन्ने भनेर, होइन? सोसाइटियल प्रेसर्सले गर्दाखेरि अब ब्याचलर भयो, मास्टर भयो, ऊ गर, पिएचडी गर, अनि त्यसपछि ला के गर्ने भन्ने हुन्छ।
हो। ट्रु। हो। हो।
सो त्यो कन्टेक्स्टमा चाहिँ 8, 9, 10, 11, 12मा नै स्टुडेन्टलाई चाहिँ के बन्ने त नि, यो बन्ने यो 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 पाथ वे भन्दाखेरि चाहिँ I think त्यो चाहिँ एकदम खतरा लाग्यो मलाई। अनि I think
धन्यवाद अनुपजी,
हजुरलाई एकदमै शुभकामना छ।
धन्यवाद।
अनि
मैले
के भनौँ, I think I'm के छ हजुरलाई, I think हामी
I don't think much. I think त्यो सबैको आफ्नै लर्निङ छ, सबैको आफ्नै लाइफको ट्रेजेक्ट्री छ, सबैको आफ्नै विन्स एन्ड लुज छ, सबैको आफ्नै नुवान्सेस छ। तर if I could just, होइन, थिङ्क that त्यो हामीभित्र भएको गिफ्टलाई चाहिँ आइडेन्टिफाई गरेर नर्चर चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। Each one of us are gifted, होइन? हजुर in a different way, I am in a different way, somebody else in a different way. So त्यो गिफ्टलाई चाहिँ स्वीकार्नु पनि पर्छ होला, because lot of times we don't accept what we are, होइन? सो त्यो गिफ्टलाई चाहिँ एक्सेप्ट गर्दै, आइडेन्टिफाई गर्दै नर्चर गऱ्यो भने I think we can achieve a lot जस्तो लाग्छ मलाई, होइन? And without shying away from the difficulties, of course, होइन? किन त्यो त I think that's inevitable क्या in everything.
100%
So that's I think my take on my life, I would say.
amazing. अनि I think you're father of two, होइन? So you understand, I think एउटा किडलाई चाहिँ कुनसम्मको access to information, access to the aspiration, access to the future potential opportunity दिनुपर्ने हुन्छ नि।
Yes. True.
I think त्यसले पनि रिफ्लेक्सन लिएर आउँछ होला एउटा स्कुलको बच्चाहरूलाई चाहिँ के के दिन सकिन्छ भनेर, होइन?
True.
I wish you all the best.
Thank you so much, Anupji.
I had an amazing time talking to you, and I think we have created a very timeless content that will be relevant for years to come for people to consume, reflect back and reach out.
Likewise. Thank you so much.
For a lot of people who are watching this, if you fall into all this four category, if you want to learn more about it, we'll link Nanda Sarko connection below. Please do reach out. And I think this is how we grow. होइन?
This is how we grow, all of us. What's your advice for companies like us? Let me also do the podcast with you.
म त भन्छु, I think you should be equally accessible बाहिर पनि, जस्तै स्किल ल्याबमा गएर, जस्तै for example I should have an privilege कि एक्सेस कि ल म यति पे गरेर एउटा भनौँ न त्यो चाहिँ मसँग हुनुपर्छ जस्तो लाग्छ।
हजुर, ट्रु ट्रु, हो,
सो म B2B to C, B2B चाहिँ हजुरलाई मासलाई जानलाई सजिलो भयो, तर B2C पनि I think यो पडकास्ट सुनिसकेपछि I think कतिजनालाई चाहिँ एकचोटि चेक गर्न मन छ होला नि त।
हजुर, हो, true
हजुरले एनुअली दुईवटा कफीमा आउँछ भने त should not be a big deal होइन।
yeah,
so त्योमा चाहिँ किन एजुकेसनसँग मात्र कनेक्ट गर्ने, सायद कोही चाहिँ +2 गरेर छोडेको मान्छे जसलाई ब्याचलरमा खासै उसले देखेको छैन होइन, तर ऊ चाहिँ सेल्फ इन्टरनेट ट्रेन भइरहेको छ, तर उसलाई त्यही पनि एउटा चाहिँ के पाथवे जस्तो क्रिएट गर्न मन छ, एउटा डिजिटल प्रोफाइल जस्तो गरेर सजेसन्सहरू लिन मन छ भने त उसको लागि पनि त्यो त फ्रुटफुल होला नि त।
true हो, true.
So मेरो सजेसन चाहिँ be available to the direct consumers as well होइन। अनि I think that is also where lot of impact can be made जस्तो लाग्छ मलाई।
Thank you so much. We'll keep that. म मनन गर्छु होइन, जेन्युनली नै। र I think त्यो पाथवेजमा चाहिँ will be soon there as well. We have plans, तर त्यही अलिकति टाइम लाइन अनि where do most of the Nepali startups fail because they are everywhere होइन।
अभियसली।
अनि so learning from those, we don't wanna repeat those mistakes. अनि त्यो कारणले पनि we are very tight knit. अनि त्यो के छ, where do we wanna put our effort, where do we wanna put our resources, अनि every penny matters because startup scale अपको फेजमा छौँ हामी।
हजुर बुटस्ट्र्याप पनि होइन, you have not been okay from
We've raised 1 crore angel investors, अनि raised 1 crore, अनि we're in the process of raising another round.
A okay.
So भनौँ न pre series looking around anywhere 1.5 करोडदेखि 2 करोडको टिकट साइजमा चाहिँ हेरिरहेछौँ।
How much are you looking for now?
That's going to be largely for growing हाम्रो रेभेन्यू फुटप्रिन्ट्स, अनि त्यसपछि टेक इन्हान्समेन्ट्स होइन, अनि गो टु मार्केट, यो तिनवटा गो टु मार्केट। अनि
टेक टिम त हजुरको इन हाउस हो?
Partially yes, partially no, किनभने we didn't want it. So there is the architecture चाहिँ हामीले कन्ट्रोल गर्छौँ, त्यसपछि कोडिङ चाहिँ हामीले आउटसोर्स गर्छौँ। सो दुइटा चाहिँ छ। So partially yes, partially no. So we split that cost होइन। Leading incubation and accelerators gives you that perspective where to have your foot down भनेर। So we've not built it. तर we'll have our complete tech team in a year जतिमा चाहिँ as we grow बाहिर। किन हाम्रो priorities are to get into Sri Lanka and Malaysia and Vietnam by early 2025 or mid 2025. So we started talking to people who could help us be there, be our strategic partner. त्यो चाहिँ प्लान छ।
All the best wishes for the funding round and for the international expansion.
Thank you so much, Anup. It's always pleasure talking to you because you make it very smooth and it's so lively because you always smile so it doesn't scare you with the questions. I think that's maybe the trick pani hola.
That's the trick.
But thank you so much. Pleasure being here. Thank you so much.
Same here. Lovely talking to you. Lovely recording this amazing conversation. And I think for everybody who is watching, the podcast, it's two of us talking in front of a camera, but there are amazing people behind the camera, behind the computer screen, making sure the light is right, the audio is right, everything is good and well, होइन?
Yes. True.
अनि सो यदि तपाईँलाई आजको यो कन्भर्सेसन राम्रो लाग्यो, यहाँसम्म सुन्नुभएको छ भने र तपाईँलाई फिल हुन्छ कि यो कन्भर्सेसन कसै न कसैले सुनेर उसको माइन्ड चाहिँ चेन्ज हुन्छ, उसलाई अलिकति सजिलो हुन्छ, स्ट्रगल गरेर आएको मान्छेलाई चाहिँ अलिकति पुस हुन्छ भने please do share this to that one person, because even inspiring one person would be amazing deal नि त होइन?
True. Yes. Absolutely. Absolutely.
So please like, share, subscribe, comments, we read all your comments. अनि I think हाम्रो एन्डमा चाहिँ we get motivated when we know we are making more impact, when the content is reaching to more people. So please let's make YouTube happy by liking, sharing and subscribing. अनि again, thanks to our production company Viewfinders for making this happen. Viewfinders has been providing podcast as a service. We are one of the largest podcast producer in the country. So if you want to start your own podcast, हामीसँग एउटा के थेगो छ भन्दाखेरि चाहिँ you walk in with the guest, you walk out with the guest, we take care of the rest. So podcast can literally save you so much money in digital marketing, content marketing, social media activation. So if you want to start your own podcast, we are the right place to come and talk. Please, म तल डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, reach out to us.
And we'll be back again with another amazing episode, another amazing conversation. Till then, you guys take care. Bye bye.
Thank you so much.